Is up, everyone? Lost Boys Podcast episode 18. I'm your host for the day, Starscream, joined by Taken These Nuts and 920. What's up, boys?
Hello.
Hello.
Another episode. के छ गाइजहरूको सुनौ?
के हुनु, यस्तै छ, बाँचिएकै छ।
भाइको जहिले त्यही हुन्छ, बाँचिएको छ हजुर।
काठमाडौँ आइयो 2 महिनापछि होइन?
Welcome back, by the way, welcome back. 2 महिना 2 वर्ष जस्तो भयो होला है भाइ।
विदेश आएको जस्तो फिल भइदियो, विदेश आएको जस्तो।
क्रेजी यार। अन्जुको चाहिँ के हुँदैछ?
Jack shit.
What you mean jack shit यार?
के छैन यार अहिले त।
गाइजहरू के हेर्दैछ, के खेल्दैछ, के छैन नयाँ नौलो?
छैन हौ मेरो त त्यस्तो के।
भाइ त भर्खर त आयो हिजो, के अब भाइले भन्नु यार।
भाइले हेर्दै होला नि रसियन नानीहरू।
भाइ रसियन एमएमए त, ओ रसियन एमएमए हेर्छौ अयुष भाइ तिमीले उता? रसियन एमएमए हुन्छ नि ओभर क्रेजी क्या।
मैले त हेरेको छैन आजसम्म। कस्तो हुन्छ रसियन एनिमे?
ब्रो रसियन एमएमए क्या, एमएमए फाइटिङ क्या।
ए एमएमए अँ।
रसियन। यस्तो क्रेजी हुन्छ यार तिनीहरूको, होली shit.
crazy हुन्छ त्यो त। त्यो थियो नि एउटा दागेस्तानी बास्केटबल भनेर।
त्यो त खबिबबाट इन्भाइट गरेको हो नि।
त्यस्तो हुँदो रहेछ।
एकअर्कालाई बोधिहाल्ने होला होइन त्यो।
ब्रो एभ्रिथिङ गोज क्या।
सर्ट फाल्नुपर्ने, सर्ट निकालेपछि चाहिँ त्यो सुप्लेक्स हान्नु मिल्ने क्या।
त्यहाँ एभ्री त्यो उमा त्यो स्पोर्ट्समा everything goes except dribble. Dribble कसैले गर्दैन।
ओ क्रेजिएस्ट थिङ चाहिँ त्यो हो क्या, ट्याकल हान्नु अरे होइन, रेड नेकेड चोक हान्नु अरे, के हो क्या, त्यस्तो नै हुन्छ बास्केटबल।
तर होइन गो त्यो म्यानली स्पोर्ट्स भनेको त्यो होला यार सायद।
तर
Maybe we are not manly enough to play that shit यार।
होला यार ब्रो, लिटरली फक रुल्स क्या उनीहरूलाई त, ट्याकल हान्यो, लडायो होइन, बल लियो हान्यो,
हुनसक्छ।
गोट।
क्रेजी हो यार। त्यही छ। अनि अचम्मको कुरा चाहिँ के भएको छ भने हाम्रो गेमिङ वर्ल्डमा अहिले अस्ति भर्खर क्लेयर अब्सक्योर एक्सपेडिसन 33 भन्ने गेम निस्केको थियो क्या। सबसे अचम्मको कुरा चाहिँ अनि त्यो गेम आयो होइन, रिलिज त भयो, मैले पनि देखिरहेको हुन्छु यो गेमहरू पुरा होइन। अनि ब्रो अब हुँदैन फर्स्ट दिनमा अब राम्रो रिभ्यूहरू आयो क्या सब, 92 मेटाक्रिटिक यताउति होइन, छक्क पऱ्यो सबैजना। सेकेन्ड दिनमा रेकर्ड ब्रेक हाने हाने गर्छ क्या स्टिममा, अब यताउति प्लेड अरे के अरे के अरे। थर्ड कति फोर्थ डेमा त 1 मिलियन कपी सोल्ड अरे, फिफ्थ डेमा लाइभ एक्सन मुभी कन्फर्म अरे। लाइक what the fuck भयो क्या म त एकछिन त। तिमीहरूले सुने सुन्नु यो बारेमा, यो गेमको बारेमा?
अब्सक्योर एक्सपेडिसन 33 होइन?
अँ।
क्लेयर अब्सक्योर एक्सपेडिसन 33 भन्ने।
33 अनि 1देखि 32 चाहिँ खै भन्दै थियो।
टर्न बेस्ड आरपिजी रहेछ होइन त?
के अरे?
1देखि 32 चाहिँ खै त भनेर भन्दै थियो।
ट्रोलहरू।
तर कहाँदेखि ऱ्यान्डमली आयो हो।
ब्रो म त साइको भएको यार,
के मैले यो गेमको त के चाइचुई पनि सुनेको थिइनँ यार मैले यसको त।
लिटरली मैले पनि छक्क पऱ्यो क्या म त।
आउट अफ नो यार, सरप्राइज यो त। तर
अनि त्यसमाथि अझै अब जेआरपिजी एलिमेन्ट छ, अब राइट इन my एली क्या हुँदैन, अचम्म लागिरहेको छ मलाई त यार। अनरियल इन्जिन 5 छ, खतरा छ
प्रडक्सन पनि हाई छ जस्तो छ है हेर्दाखेरि के, ग्राफिकहरू हेर्दाखेरि यताउता ओभरअल।
प्रोडक्सन। त्यो चाहिँ अचम्मको कुरा के भन न फेरि, युबिसफ्टको एक्स डेभलपरहरू 30 जना जतिले बनाएको अरे क्या यो गेम।
आफै आफै मिलेर।
ओन्ली 30 डेभलपर्स, क्रेजी क्या अब।
फोरमा डेभलप हुँदै थियो नि त यो गेम त।
ड्याम।
इन्जिन अनरियल इन्जिन 4मा भइरहेको थियो अरे होइन?
अनरियल चाहिँ फाइभमा चाहिँ
होइन, सुरुमा चाहिँ 4मा भइरहेको थियो अरे, पछि चाहिँ अपग्रेड गरेको अरे क्या।
पछि 5मा चाहिँ भएको यिनीहरूको। बवाल छ नि त हेर्दाखेरि त, डिमान्डिङ पनि रहेछ होइन, मोस्ट पिसीहरूमा चल्छ चल्छ, तर डिमान्डिङ पनि छ यार।
राम्रो छ अरे अब।
फाइनल फ्यान्टासीको भाइब्स दिने रहेछ होइन हल्का।
मान्छेहरूले फाइनल फ्यान्टेसी 16 चाहिँ खास यो यस्तै हुनुपर्ने भन्दैछ क्या।
16 चाहिँ एआरपिजी बनायो होइन त?
एक्सन अब त्यो आरपिजी पनि छैन हौ त्यसमा, के भन्नु, आरपिजी एलिमेन्ट केही पनि छैन त्यसमा त।
के छ होला केही न केही त।
केही छैन bro, fuck that shit.
Final फ्यान्टेसीमा RPG त
केही अब लिटरली के छ भन न आरपिजी एलिमेन्ट, एउटा त्यो एउटा स्लटमा हामीले त्यो मेटेरियल हाल्नु मिल्ने जस्तो एउटा हाल्नु मिल्छ, त्यति नै हो क्या, अरू केही छैन। बटन म्यास हो क्या त्यो गेम, हेभी बटन म्यास हो त्यो गेम त।
आरपिजी भनेको त्यस्तै त।
त्यही त।
यहाँ त अब होइन भन्नाले आरपिजीमा ट्रेडिसनल आरपिजी मजाले हेऱ्यो भने त पुरै अब आफ्नो जस्तो मलाई त्यस्तो बिल्ड बनाउनु मिल्यो नि त क्यारेक्टरलाई।
फार्म गर्नु मिल्यो होइन, अनि एलिमेन्टहरू खेलाउनु मिल्यो। त्यहाँ चाहिँ केही छैन क्या त्यस्तो, लिटरली केही छैन भने। क्रेजिएस्ट पार्ट चाहिँ त्यो छ त्यो गेममा चाहिँ। यो गेमलाई चाहिँ
क्लियर अब्सक्योर चाहिँ के छ त? स्टोरी चाहिँ के रहेछ यसको यार?
समथिङ के अब त्यस्तो त के पोस्ट अपोकलिप्टिक टाइपको यस्तो केही हुन्छ होइन, जहिले त्यही त हो।
यस्तो रहेछ, कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो एउटा के त्यो गडेस जस्तो के हुँदो रहेछ क्या। अनि त्यसले चाहिँ एभ्री इयर त्यो के भन्छ सर्टेन एज त्यो भन्ने रहेछ क्या।
सेक्रिफाइस टाइपको। अँ
अनि सपोज अब 80 इयर्स भन्यो भने 80 इयर्सभन्दा माथिको मान्छे चाहिँ सबजना गायब हुने रहेछ क्या।
ड्याम।
ओए।
अनि सो अनि अब 80 इयर्सको सबजना गायब हुने भयो होइन। अनि एभ्री इयर चाहिँ त्यो एज उसले भन्ने एज चाहिँ त्यो घट्दै आउने रहेछ क्या। त्यो गडेस सर्टेन एउटा पावरफुल बिङ रहेछ, अनि उसले त्यो भन्ने एज चाहिँ घट्दै आउँदो रहेछ क्या एभ्री इयर।
ए। ए।
अनि त्यही अब त्यो उयो मान्छेहरू पठाएर होइन, त्यो टिम पठाएर चाहिँ त्यो अब त्यो बिङलाई चाहिँ रोक्ने खालको रहेछ क्या स्टोरी चाहिँ। अब Have to अब स्टप it, किल उयो भनौँ, किल देम भनौँ न।
ए। त्यसो त।
किनकि अब एभ्री इयर घट्दै आएपछि त अब सर्टेन पोइन्टमा वान भयो भने त सबजना मऱ्यो भने त जेरो भयो भने त त्यस्तो क्या।
फनी थिङ कि यो अँ, त्यही भएर 33 हो कि के अहिलेको रिसेन्टवाला चाहिँ?
एक्सपेक्टेसन टिम 33 कि त्यस्तै के रहेछ क्या त्यो। अब त्यो उयोको नाम चाहिँ अब भनौँ न अब हामीले खेल्ने प्लेबल क्यारेक्टर्सहरूको उयो होला एक्सपेक्टेसन ग्रुप चाहिँ।
अँ। त्यो ग्रुपको भयो, टिम सेभेन भने जस्तै भयो। के भन्छ तर फनी थिङ यिनीहरूले डेनोभो नराखेको रहेछ है।
राखेन नि ब्रो, सानो टिम हो नि त, दिनु अफोर्डै गर्नु सक्दैन क्या इन्डी डेभ्सहरूलाई क्या।
यसो गएर यसो मैले उमा चेक गर्दै थिएँ, अलरेडी रहेछ त।
आइसकेको थियो, आइसकेको थियो। तर यस्तो गेमहरूलाई चाहिँ होइन है, पैसा तिरेर किन्नुपर्छ क्या यस्तो गेमहरू चाहिँ क्या, दिनै पर्छ क्या।
अँ, सपोर्ट दिनुपर्छ भन्ने कुरा
यस्तो बबाल गेम बनाइदिएको छ ल हेर न, क्रिटिकली क्लेम्ड क्या, हुँदैन जे कुरा पनि।
हुन्छ। तर होइन, रेकर्ड ब्रेकिङ अब स्टिमहरूमा यस्तो रेकर्ड ब्रेकिङ छ भने त उनीहरूले अलरेडी उ भइसक्यो नि त।
लिटरली मान्छेहरूले स्ट्याम्प दिइसक्यो क्या bro game of the year भनेर यसलाई।
मजाले आउनुपर्छ। अहिले 2025 होइन? Damn man.
Ghost of यो त आउनु बाँकी छ, तर सबैले स्ट्याम्प हानिदिइसक्यो क्या, यसले बाहेक कसले जित्न पाउँदैन भनिसक्यो गेम अफ the year 2025को क्या।
त्यस्तै हो, ग्लेजर्स
ड्याम।
होइन भाइ,
है।
स्क्रिम जस्तो प्ले जाने हो।
होइन होइन, तर होइन, तर अब त्यो क्रिटिकली सबै यस्तो क्रिटिसिजमहरू पाइरहेछ नि त यो गेमले, सबै टिक बक्स टिक गरेको छ अरे क्या। लाइक सानसानो कुराहरू पनि क्या, मेटिकुलस कुराहरू पनि हुँदैन। फ्यानहरूको अहिलेसम्म ठुलो कम्प्लेन के थियो भने यो जेआरपिजीहरूमा सबै सबै कुरा पर्फेक्ट भयो भने जेआरपी हुन्छ। आजकल चाहिँ अब लाइक हुँदैन, 100 hour, 90 hour, 80 hour हुन्छ क्या सबै जेआरपिजी आजकल होइन। फ्यानहरूले चाहिँ के मागेको थियो भने लाइक 30 to 40 आवरको बना न, त्यति भने इनफ भइहाल्छ नि, स्टोरी फोकस होइन भन्दाखेरि यो गेम पनि त्यति नै छ अरे क्या, फेरि ठ्याक्कै पर्फेक्ट क्या हुँदैन, जे कुरा पनि बक्स टिक गरेको छ अरे क्या। त्यही भएर चाहिँ might be like game of the year हुन्छ होला हौ यो गेम, यस्तो सोच्यो भने।
तर रिसेन्सी बायसमा फेरि नहुन पनि सक्छ है, मलाई चाहिँ त्यो लाग्छ घरिघरि चाहिँ।
हुन त हो अब।
अहिले अप्रिलमा रिलिज भएछ, सोच्नु न अब डिसेम्बरसम्म त के के आउँछ, के के आउँछ नि ब्रो।
अक्टोबरमा छ गोस्ट अफ यो चाहिँ, नोभेम्बर डिसेम्बर, ड्याम 2 महिना। त्यो पनि हो है, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो,
त्यही भनेको रिसेन्सी बायस चाहिँ एकदमै चल्छ क्या।
त्यो पनि हो यार, ठिकै भन्यो।
हो पऱ्यो नि।
यो त अप्रिलमा आएको है, April, May, June, July, August, September, October, आम्बो यार 8 महिना छ अनि।
र त 8 महिनासम्म यो टपमै होला त भन्ने कुरा हो।
अब
हुन पनि सक्छ, नहुने कुरा होइन, तर
game of the year rigged होइन भने चाहिँ जित्ला यिनीहरूले।
अलिकति यो के के थाहा, योभन्दा हरिब गेम आउँछ किन अर्को।
अब मेन कन्टेन्डर भनेको मेटल गियर सलिडको रिमेक छ अगस्तमा,
अँ, अँ।
अनि त्यसपछि भनेको गोस्ट अफ यो त्यही हो मेन चाहिँ है ब्याङ्गरहरू चाहिँ। अब अरू अरू सानतिनोहरू त छ, तर अब खासै त्यो प्रमिसिङ चाहिँ देखेको छैन कसैले पनि।
तर यो पनि त्यस्ता उयो नै थिएन नि त, आउट अफ नोवेयर
होइन। अँ।
यो चाहिँ थिएन।
नै हो नि त, त्यस्तै निस्केला नि त कुनै अब।
त्यसरी नै आउँछ किन। अनि अर्को भनेको ऊ छ त, सिल्कसङ निस्क्यो भने के थाहा ब्रो।
सिल्कसङ तिनीहरूले चाहिँ अब यस्तो हुन्छ क्या, मोस्ट प्रब्लली नजित्न सक्ला सिल्कसङहरूले चाहिँ क्या।
अँ,
फेरि अब सुपर इन्डी हो नि तिनीहरू त, सुपर इन्डी हो क्या, इन्डी पनि भन्दा पनि क्या फेरि तिनीहरू चाहिँ क्या।
अँ। इन्डीमा जान्छ भनेर। होइन, तर त्यसको अराउन्डमा त अहिले त कल्ट लाइक छ नि त ब्रो।
कर लाग्दो छ, कर लाग्दो छ, तर अब फेरि it's not for everyone क्या।
त्यसको
कस्तो गाह्रो छ त्यो गेम, सबैले कटाउनै सक्दैन भने त्यो गेमहरू।
Easy.
Bro, what you mean easy यार,
Easy, easy clap, easy clap.
गाह्रो छ नि यो सिल्कसङ यार, हलमा कस्तो गाह्रो छ है आम्मा छ्यात।
म त्यति साह्रो एक्सट्रिम पनि लागेन हौ। मलाई अनलाइन चाहिँ लाग्यो।
अलिक अनोइङ क्या, मैले भने जस्तै क्या, गाह्रो भन्दा पनि अनोइङ क्या।
अँ।
अँ,
डार्क छ त्यसमाथि।
त्यो ब्याक ट्र्याकिङ धेरै गर्नुपर्ने कि, ब्याक ट्र्याकिङ धेरै गर्नुपर्ने, प्रपर म्याप सिस्टम छैन। सबसे रिस उठ्ने चाहिँ मलाई त्यो हो क्या, अझै पनि म भन्छु, म्याप सिस्टम जस्तो बिच केही छैन यार त्यो गेममा।
अँ, मलाई पनि त्यही हो, मलाई पनि त्यही हो यार। तर यो अहिलेसम्मको मलाई चाहिँ यार, अहिलेसम्म रिसेन्टलीसम्म what the अहिलेसम्म what the fuck यही हो मलाई भएको गेमिङमा चाहिँ।
तर होइन।
यो क्लियर अब्सक्योरले गरेको चाहिँ छक्क परिरहेछु म, what the fuck is going on भनेर क्या। यस्तो त मैले कहीँ देखेको थिइनँ होला यार। यस्तो ब्याङ्गर गेम कहाँबाट आयो? मलाई त हल्का त्यो पनि लागिरहेछ क्या, अब त्यस्तो अनरियल पनि लागिरहेछ क्या मलाई त।
अँ, सस्ता है।
यस्तो नि हुन्छ जस्तो क्या, हुँदैन, out of nowhere bang, calm before the storm क्या।
अहिले फेरि जताततै यसकै मात्र सुनिरहेको छु मैले फेरि।
ब्रो, जहाँ पनि छ भने वाट हुँदैन, इन्स्टादेखि लिएर टिकटक, एभ्रिवेयर क्या यो गेमको।
अँ,
फेरि
सबैको रिभ्यू नै यसकै छ।
क्याटहरू पनि कस्तो राम्रो बनाएको रहेछ नि त, केटी क्याटहरू क्या राम्रो बनाएको रहेछ सिम्पहरूले। अनि त्यो गरिहाल्छ नि, म पनि एउटा हो है, तर अनेस्टली
ल, त्यो त हो यार, भन्ने
त्यो
ब्रो हो यार,
मान्छेले।
त भन्नै पर्दैन।
अँ,
के मन पर्दैन?
Nothing new. तपाईँ नि सिम्प हो एउटा भनेर।
ए भाइ, भाइ सेक्सिस्ट हो नि त, भाइलाई केटी मन पर्दैन भनेको होला सायद।
ए अँ, त्यो बिर्सेछु मैले त।
मैले मन पर्दैन भने होइन, भन्थ्यो नि भन्नु पर्दैन, तपाईँ सिम्प हो थाहा छ भनेको क्या।
होइन भाइले, भाइ सेक्सिस्ट हो क्या?
ए
हो, हुनु पनि सक्छु म।
अँ, त्यो चाहिँ हो, भन्ने मान्छेले चाहिँ।
Damn, what?
हुनु पनि सक्छु, हो, किन अब।
ओइ भाइ, ल what the fuck? तिमीले केटी क्यारेक्टरहरू लिड गरेर गेमहरू खेल्छ खेल्दैनौ?
खेल्छु त।
खेल्छ होइन त? त्यसो भए कहाँ भयो त?
कुन खेलेछौ अहिलेसम्म? कुन खेलेछौ?
खेल्छु। Lara Croft,
कुन कुन
Tomb Raider, Tomb Raider.
त्यो त गनिँदैन यार भाइ, त्यो त गनिँदैन यार।
के खेल्छु भने
Turn base आरपिजीहरूमा नि केटी क्यारेक्टर्सहरू लिनु परिहाल्छ।
हो, त्यो भनेको मैले चाहिँ इफ तिमी सिम्प ए तिमीहरू सेक्सिस्ट होइन भने होइन, आरपिजी क्यारेक्टर आरपिजी गेमहरूमा छान्न दिन्छ नि मेल कि फिमेल,
सो
अँ।
त्यहाँ फिमेल छान्नु पऱ्यो क्या। लाइक मी, म त एभ्री टाइम फिमेल हो नि त जहाँ पनि।
मेरो एमएमओ आरपिजीमा त सब फिमेलै त हुन्छ त नि बिल्डै।
गुड गुड, त्यसो भए तिमी पनि सिम्प पनि म्या, के म सिम्प?
होइन होइन, म त अब त्यो उयो हो क्या, म चाहिँ त्यो उयो हिटबक्स सानो हुन्छ नि त, त्यसैले हो क्या।
What ब्रो, होइन यार। अन्जिल चाहिँ के हो अन्जिल,
के चाहिँ?
तिमी के प्रिफर गर्छौ प्रायः केटी केटा गेमहरूमा?
केमा चाहिँ?
लाइक यस्तो आरपिजी गेमहरूमा अब ऱ्यान्डमली अब हुँदैन, ऱ्यान्डम फिमेल मेल छान्न दिन्छ नि यस्तो गेमहरूमा कुनै कुनैमा क्या।
क्यारेक्टर।
Bro, hell no, I never pick केटी यार। I always pick केटा यार।
किन किन what?
Cross race गर्ने भए त म ऊ भएर हिँडिहाल्थेँ नि यार।
होइन होइन, like is there any reason तिमीले यस्तो लाइक त्यसरी गर्नुलाई आउटराइट डिसमिस चाहिँ किन गरेको?
मन लाग् पर्सनल प्रेफरेन्स हो नि ब्रो, मन पर्दैन त्यो भएर गर्दिनँ नि।
होइन, तिमीले तिम्रो त्यो भनेको तिम्रो भनेको तरिका काइन्ड अफ सेक्सिस्ट थियो यार।
No, there is no deeper meaning हो।
होइन यार, हेल न, तिमीले कसरी भन्नु थाहा छ?
It's not that deep, bro.
Hell no bro,
Hell no, bro, कसम हो, hell no.
यसरी कराएर भन्यो अरे चाहिँ।
Bro, I never pick ऊ क्या यार, त्यही भएर।
मलाई चाहिँ त्यस्तो केही होइन, म त्यो जिस्केर भनेको सेक्सिस्ट केही पनि होइन कि। मलाई त्यो प्रो त्यो के भन्छ त्यसलाई, सेक्सिसको अपोजिट के हुन्छ?
त्यसो के होस् ब्रो।
प्रो सेक्सिस टाइपको त्यस्तो होइन मलाई चाहिँ, म चाहिँ सिम्प नै हो। मलाई त केटीले खेल्न मन लाग्छ ब्रो, त्यही हो।
तपाईँ तपाईँ फेमिनिस्ट हो भन्नु खोज्नुभएको?
होइन, त्यति साह्रो नि होइन ब्रो, प्लिज यार, त्यति साह्रो नि होइन यार, त्यति साह्रो नि होइन
क्रुसिफाई गर्दा हुने रहेछ त तपाईँलाई त यार।
ब्रो, होइन यार। फेमिनिस्टहरू अलिक टु मच एक्सट्रिम फेमिनिस्ट चाहिँ मलाई मन पर्दैन है।
Extreme त जुन पनि नराम्रै हुन्छ, जुन
तपाईँ पनि त्यसै त हुनुहुन्छ।
एक्सट्रिम चाहिँ मलाई गिदी
आइडियोलोजी।
तपाईँ त्यस्तै त हुनुहुन्छ।
लाग्छ है, क्यारेनहरू चाहिँ ओभर गिदी लाग्छ
Let's be honest. Let's be honest, तपाईँ त्यस्तै हुनुहुन्छ ब्रो।
ब्रो, फक अफ
हेर्नु बोलेको तरिका।
त्यही त, बेहोरै छैन प्रपर।
ब्रो, गाइस यार, सट अप यार।
हुन त।
अनि भाइले बिहोरा छैन भन्दा मलाई त्यो भयो क्या, यो I feel like यो डेभलपर्सहरूको चाहिँ बेहोरा छैन क्या, कज यो युबिसफ्ट छ नि, यो गेममा चाहिँ मेरो मोर देन 30जना इन्डिभिजुअल डेभलपरहरू चाहिँ यो गेममा युबिसफ्टदेखि आएको रहेछ क्या, एक्स इम्प्लोइहरू। अनि I feel like मैले यस्तो सोचेँ क्या, युबिसफ्टमा यस्तो धेरै केपेबल मान्छेहरू रहेछ होइन, लाइक तिमीहरूलाई के लाग्छ क्या, यिनीहरूले निस्केर यस्तो खतरा गेम बनाउँछ भने तिनीहरूले युबिसफ्टमा बसेर चाहिँ किन त्यस्तो गेम निकालेन? I feel like युबिसफ्टको भिजन चाहिँ नराम्रो रहेछ क्या अहिले यस्तो बुझ्दाखेरि क्या, मैले बुझ्यौ नि, तिनीहरू गेम सब एस हुन्छ त आजकल, यस्तो केपेबल डेभलपहरू रहेछ त यार, like why the fuck were they not युजिङ यस्तो खालको कुराहरू क्या उनीहरूको गेमहरूमा चाहिँ क्या।
ल त्यस्तो ब्याङ्गर ब्याङ्गर ऊ मात्र आइपी मात्र लिन्छ त अब किन गर्नु पर्यो
ए नो वे यार, करप्ट करप्ट डेभलपर यार युबिसफ्ट यार, यस्तो खतरा
यस्तो नि हो नि फेरि तपाईँको सबै सबै गेम हिट हुँदैन नि त।
होइन।
अब यिनीहरूको नि यो डेभ्सहरूले फेरि अर्को गेम बनायो भने अब त्यो एस होला ट्र्यास होला अरे होइन, त्यो भन्न सकिँदैन नि त।
भाइ यार। हेर न यार, यस्तो this is not a one hit wonder क्या, हरेक कुरामा बक्स टिक गरेको छ होइन, गेम प्लेदेखि लिएर नेरेटिभदेखि लिएर भिजुअलदेखि लिएर ब्रो एभ्रिथिङ, म्युजिक पनि खतरा छ अरे होइन।
अर्को गेम पनि यस्तै निकाल्न सक्नु पऱ्यो नि त तपाईँले डेभ्सको कुरामा चाहिँ क्या।
डेभ्सको कुरामा त हो होइन,
अर्को अर्को पनि यस्तै निकाल्न सक्नु पऱ्यो, नत्र त अब उयो नै हो नि त।
आजकल यस्तो पनि हो क्या भाइ, फेरि मान्छेहरूले हुन त डराएर होला कि डेभलपरहरूले रेयरली नयाँ आइपी बनाउँछ क्या आजकल, फ्लप हुन्छ होला बेसी चान्सेस छ भनेर क्या। सो नयाँ आइपी हिट हुनु भनेको त्यो नै एउटा ठुलो अकम्प्लिसमेन्ट हो क्या आजकल चाहिँ क्या।
मलाई चाहिँ के लाग्छ भने यो पनि हो जस्तो लाग्छ क्या। अब सोच्नु न टिमको अब एउटै उमा चल्नु पऱ्यो नि त भिजनमा यस्तो गर्नुको लागि त, यस्तो प्रोजेक्टहरूको लागि के।
एउटा टिमको
अँ किनकि अब सोच्नु न अब यिनीहरूको त भिजन मिल्यो होला नि त उनीहरूको, अब भनौँ न यो एलिमेन्टमा खेल्नु खालको।
त्यो पनि हो, सानो टिम पनि छ नि त त्यसमा चाहिँ।
अब युबिसफ्टको त अब त्यो गर्नु मिलेन। सोच्नु न अब जति धेरै टिम भयो त्यति कोलाबोरेट गराउनु झन् टाउको दुखाइ हो क्या। कति झ्याउ हुन्छ होला सोच्नु त एउटा मान्छेलाई, लाइक भनौँ न अब आफ्नै टिमभित्र पनि के कसैलाई अब स्पेसको गर्नु मन छ होला, कसैलाई फ्यान्टेसीको गर्नु मन छ होला नि त। त्यस्तो गर्दाखेरि त 100% आउँदैन नि त।
त्यो पनि हो।
त्यो एउटा मलाई चाहिँ के लाग्छ भने त्यो हङ्गर जोसँग हुन्छ नि उनीहरूले मात्र, उनीहरूले चाहिँ एकदमै गर्नु सक्छ क्या, एफोर्टहरू एकदमै दिनु सक्छ नि त डेडिकेसन भएर। अनि अब मन नलागेको प्रोजेक्टमा अब कामको लागि मात्र गर्दाखेरि सेम ऊ आउँदैन क्या, रिजल्ट आउँदैन क्या।
मेबी त्यही कारणले पनि यिनीहरूले छोडेको होला क्या युबिसफ्ट क्या, वाक्क लागेर क्या।
त्यो भयो, त्यो पनि हो। अनि क्रिएटिभ कन्ट्रोल पनि दिनु पऱ्यो नि त। अब टिमलाई त अब हुन्छ नि एउटा टिम आफूले सेलेक्ट गरेपछि ल तैँले यो गर्छस् भनेपछि सक्यो कि। माथिबाट अब धेरै क्रिएटिभ कन्ट्रोल पनि क्रिएटिभ फ्रिडम पनि दिएन भने, क्रिएटिभ कन्ट्रोल धेरै गऱ्यो भने चाहिँ यस्तो स्पेसली यस्तो कन्टेक्समा चाहिँ धेरै गाह्रो हुन्छ होला क्या।
अँ यार, that says a lot about Ubisoft क्या अहिलेको स्थितिमा हेर न, तिनीहरूको there only pushing एउटै game, Watch Dogs, Assassin's Creed, Far Cry every single year होइन। त्यस्तो भएपछि त झ्याउ भइहाल्छ नि यार, पैसाको लागि मात्रै काम गरिरहेछ क्या त्यहाँको भएको डेभलपरहरू अहिले, त्यही भएर यस्तो गेमहरू निकाल्न सक्दैन।
अँ बोर्डै भइसक्यो नि त त्यो तिनटै हेर्दा हेर्दै अब।
अन्त यार कति वाक्क लाग्दैन होला भनेको क्या बिचरा तिनीहरूलाई यार।
अझ साइको
किन वाक्क लाग्नु, गोट गेम बनाउनु किन वाक्क?
The fuck.
कति कति साइको हुन्छ होला है।
गोट फ्रेन्चाइज
एसासिन्स क्रिड भन्यो पाइरेटको गेम बनाएको छ, एसासिन्स क्रिड भन्यो
अँ यार, जापान बनाएको छ
इजिप्ट बनाएको छ
त्यही त खतरा हो नि झन्, ल सोच्नु त।
है, मिसलिडिङ के।
मान्छेहरूले। अब मेन पहिलादेखि मागेको एसासिन्स क्रिड चाहिँ यो जापानको थियो होइन, यो पायो, त्यही पनि अब क्रिटिसिजम बिना चाहिँ पाएन होइन। अब अर्को माग्ने भनेको, माग्ने पहिलादेखि भनेको फ्युचरिस्टिक क्या निन्जा गेम क्या, सामुराई हुँदैन ए के भन्दैछु म, फ्युचरिस्टिक निन्जा गेम क्या एसासिन्स क्रिड बेसमा क्या,
त्यो त अब यही यसमै कम्बाइन गरिदियो होला नि यो जापानको अस्तिकोमै।
त्यस्तो मागेर रहेछ। फ्युचरिस्टिक चाहिँ क्या तिनीहरूले खोजेको पुरै त्यो थाहा छ त्यो ब्याटम्यान बियोन्ड छ नि त्यस्तो कि त नभए अब एकदमै फ्युचरिस्टिक क्या, त्यो झिलिलिली एलइडी बन्ने जहाँ पनि टाइपको मागिरहेछ मान्छेहरूले।
तपाईँले कुरा निकाल्नुभयो, what is up with gamers and यो लाइट के यार,
के चाहिँ कस्तो light
LED लाइट्सहरू, what is up with gamer and RGB light के,
अँ।
bro, that's something I could never understand है
what is up with त्यो फेसिनेसन के यार, म बुझ्नै सक्दिनँ यार कहिले पनि।
फर रियल यार। त्यो मलाई पनि मनपर्छ तर मलाई पनि थाहा छैन क्या किन हो। I feel like कि हाम्रो त्यो रुमलाई अलिकति त्यो गर्नु खोजेर होला कि हामीले हाम्रो डेन बनाउनु खोजेर होला कि बा अलिक राम्रो गर्नु खोजेको।
ट्र्यास लाग्छ यार मलाई त कसम मलाई।
ओ तिम्रोमा कुनै आरजिबी छैन
म आरजिबी भएको सबै अफ हानिदिन्छु।
ब्रो? त्यति साह्रो नि त होइन होला हौ
ल मेरो केमा त छैन ब्रो, मैले सबै अफ हानिदिन्छु। किबोर्डको अफ छ, यो ल्यापटपकै अफ छ।
ब्रो, त्यस्तो त डेन्जर मिनिमलिस्ट छ यार यो मान्छे। ओहो मलाई थाहा थिएन यार।
त्यो भयो भने सिङ्गल कलरहरू क्या, त्यो पनि अब कि त ग्रेइस या ब्लुइस खालको क्या।
एटलिस्ट त्यति त गर्छ होला नि त किबोर्डमा।
त्यति त गर्छ, गरेँ भने चाहिँ गर्ने अहिले त गरेको पनि छैन, तर गरेँ भने चाहिँ त्यतिसम्म चाहिँ गर्छु।
त्यो एउटै ग्रेडियन्ट एउटै टोनको होइन त किबोर्डमा गऱ्यो भने पनि हो, त्यो त म पनि गर्छु।
एउटै टोनको।
त्यो नबुझ्ने चाहिँ मैले त्यो झिलिमिली त्यो आमामा रातो निलो पहेँलो बाल्छ नि त्यो चाहिँ म बुझ्दिनँ है।
र त मलाई त त्यसले के को याद आउँछ थाहा छ ब्रो, त्यो ट्रक ड्राइभरहरूको।
के चाहिँ गाडी बस्नेवाला ट्रक होइन।
अँ, त्यस्तो के याद आउँछ कि त्यही भएर लास्टै झ्याउ लाग्छ यार आरजिबी त।
महेश भाइ कस्तो छ प्रेफरेन्स यस्तो कुराहरूमा? भाइ त मलाई त्यस्तो लाग्छ यार,
मलाई त मतलबै हुँदैन, डिफल्टमा हो त।
भाइ हो त्यो भाइ मलाई त्यही लागिरहेको थियो।
डिफल्ट हो।
भाइलाई त लाइटै चाहिँदैन जस्तो लाग्छ हौ।
जस्तो बल्छ त्यस्तै हुन्छ।
भाइ तिमी टिङ्कर पनि गर्दैनौ लाइक अब सपोज नयाँ किबोर्ड ल्यायो होइन, यसो अब यो किबोर्डमा कतिवटा बत्ती बल्छ, कस्तो कस्तो उयो बल्छ भन्ने हेर्दैनौ?
ए मलाई त्यो मतलब नै हुँदैन।
ल
जस्तो त्यही हो, डिफल्टमा हो मैले।
म त हेर्छु यार त्यो चाहिँ, तर
त्यो चाहिँ अहँ।
त्यो चाहिँ म हेर्छु यार, त्यो कस्तो वेमा बल्छ किबोर्डहरू सबै हेर्नु मन लाग्छ मलाई त्यो त।
मलाई चाहिँ त्यस्तोमा चाहिँ खासै वास्तै हुँदैन फेरि।
तर हुन त हो तिमी त्यसै छौ
कस्तो वियर्ड फेसिनेसन हो कि आरजिबी। मलाई बरु अहिले इन्ट्रेस्ट भएको भनेको एउटा थाहा छ, यो लाइट हुन्छ नि, यो टिभीको पछाडि राख्ने लाइट क्या होइन।
त्यस्तै त्यो स्ट्रिप,
अनि
अँ, त्यो
एलइडी स्ट्रिप,
त्यस्तै त्यस्तै हो तर तपाईँको जुन जुन मुभी हेर्नु हुँदैछ या एनिमेहरू हेर्नु हुँदैछ,
अँ, मैले बुझेँ अँ।
अँ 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 त्यसमा बल्ने ओ,
जुन कलर हुन्छ नि हो त्यसको बल्दिने मलाई त्यो चाहिँ अलिकति त्यो चाहिँ फेसिनेटिङ लागेको थियो कि।
त्यो चाहिँ दामी हुन्छ होला है,
डार्कमा अनि त्यो राख्थ्यो पछाडि, सबै कुरा
ए
त्यो चाहिँ दामी हुन्छ होला।
इन्हान्स गरिदिने कि। मैले त्यो ठ्याक्कै डेमोमा हेरेको थिएँ कि यो एनिमेको हेर्दाखेरि के जसको जे जे अब सबैको पावरको छुट्टा छुट्टै कलर हुन्छ नि त।
अँ
यो जस्तो कि यो डिमन स्लेयरमा के उको अब फायर हुन्छ, जेनित्सुको लाइटनिङ हुन्छ, येल्लो हुन्छ, त्यस्तोहरू हुन्छ नि त। अनि त्यस्तै बलिने क्या दामी देखेको थिएँ क्या त्यो चाहिँ काइन्ड कुल लागेको थियो। हल्का फुल्का त्यति साह्रो एक्सट्रिमली नै होइन, तर त्यति हो मेरो फेसिनेसन भनेको त्यसमा चाहिँ। I prefer बरु यो वार्म टोन्सहरू चाहिँ तिनीहरू चाहिँ I prefer है।
वार्म त मलाई पनि मनपर्छ यार।
झिलिमिलीहरूमा है।
गेमरहरू त वियर्डै हुन्छ हौ प्रायः, प्रायःको चाहिँ खतरा गर्छ, तर वियर्डहरू पनि हुन्छ नि। त्यो अहिलेसम्म सबसे वियर्ड सेटअप देखेको मैले पिसीमा त्यो एउटा तिम्रो त्यो एउटा पिसी हुन्छ नि, पिसी नै तिम्रो त्यो के भन्छ त्यो होल सेटअप नै त्यो अन्डर वाटर क्या भन्नाले त्यो पिसी चाहिँ अन्डर वाटर होइन कि, तर त्यो पिसीको भित्र कम्पोनेन्टहरू चाहिँ सबै अन्डर वाटर क्या, बुझ्यो नि?
बुझेँ मैले त्यो मिनरल ओइल कि के त्यो राखेको रहेछ।
तिमीले देखेको छ नि भाइ त्यो? अँ या या त्यो के कन्डक्टर भन्छ नि त्यो वाटर त्यो something a lightning a electricity conductor something के हो त्यो, त्योसँग के गरेर हाल्छ क्या तिनीहरूले।
बुझेँ मैले।
लास्ट इक लाग्छ, इकी लाग्छ मलाई त्यो त यार।
रिस्की पनि हुन्छ जस्तो लाग्छ मलाई त्यस्तोहरू गऱ्यो भने।
हुन्छ नि ब्रो यार, वियर्डोहरू हुन्छ यार, कसम यार, के के देखेको छु यार मैले।
अलिकति केही ब्रेक भयो भने, अलिकति केही मिस्टेक भयो भने क्या त्यस्तोहरूमा चाहिँ मलाई लास्टै डर लाग्छ कि, स्पेसली इलेक्ट्रिसिटीहरू के।
अँ यार, तिम्रो अस्ति भर्खर तिम्रो पावर सप्लाई के भयो फेरि होइन,
अँ अँ म त वान अफ the मेरो फियर भनेको चाहिँ हो क्या इलेक्ट्रिसिटीहरू या ग्यासहरू हुन्छ नि, म क्या ऊ हुन्छ क्या, साइको हान्छ क्या त्यस्तो कुराहरू चाहिँ।
अचम्मले। ग्यास चाहिँ मलाई नि हुन्छ, ग्यास चाहिँ मलाई नै हान्छ यार।
ग्यास इलेक्ट्रिसिटी अहिले फेरि यो न्युजहरू क्या इजिली एक्सेसेबल भएको छ नि त आजभोलि त। यो एक्सप्लोजनको यति धेरै फिड्सहरू आउँछ यार,
हो र,
ग्यासहरू पड्केको। ओ my God bro, मैले यति धेरै देखेको छु यार यो भिडियोहरू।
आग लाग्नेहरू नेपालमा कति भइरहेछ आजकल है, जहाँ पनि सुनिरहेको छु
ठिस हुन्छ नि त्यस्तो हेरेपछि त।
एक्सप्लोजनहरू यताउति। त्यसो छ यार।
त्यस्तो छ।
स्पिकिङ of explosions guys, होइन यो सेगवे ठिक भएन यार।
के भन्छ? अँ।
ल
पाकिस्तान
ल भन न।
र इन्डियाको के भइरहेछ हौ, म त छक्क परिरहेछु त। अस्ति कश्मीर एट्याकमा क्या,
स्केरी हो यार त्यो त, लास्टै स्केरी।
त्यो त हाँस्नु हुँदैन यार प्रमोद यार, कमन
जस अब
छक्क परेको यार त्यो देख्दाखेरि।
बाहिर कतै घुम्नु गयो भने पनि सिचुएसन हेरेर मात्रै क्या, अब कतिको कन्फ्लिक्ट छ त्यहाँ।
ब्रो। होइन म
बोर्डर कन्फ्लिक्ट एकदम हो नि त उयोमा त, के अरे
त ओइ ब्रिङ्क अफ वारै भइरहेछ त हौ, के भइरहेको हौ यहाँ त अनि
भइरहेछ नि।
त्यही हो।
क्रेजी यार।
म त झन् डर लाग्यो कि गर्लफ्रेन्डले म त्यता घुम्न बोलाए साथ एकजना उसले घुम्न जाने हो भन्ने कुरा गरिरहेको रहेछ कि एक महिना अगाडि जस्तो मात्र, आधी महिना अगाडि जस्तो मात्र।
कता कश्मीर?
अँ, हेर्नु जाउँ भन्ने कुराहरू गरिरहेको रहेछ अनि त्यो सुने ओ my God, म साइको भयो कि।
ओ my God,
है, अब त्यो होपलेस नै भइन्छ क्या।
अँ अँ, त्यो भयो।
डेथ नै स्योर हुन्छ नि त त्यस्तो सिचुएसनमा त।
अनि मैले एउटा अहिले खुब फेमस भएको छ नि भिडियो, थाहा छ त्यो जिप लाइनमा गरेको त्यहाँको
कस्तो जिप्लाइन
अँ, एउटा मान्छेले चाहिँ जिपलाइन गरेको बेला त्यो अट्याक भएको रहेछ क्या।
एउटा मान्छे क्या त्यहाँनिर सब सब भिडियो देख्छ क्या त्यहाँनिर, भिडियो खिचिराखेको हुन्छ, क्याप्चर हुन्छ क्या।
खासमा भएको चाहिँ के हो सुरुदेखि नै थाहा छ कसैलाई?
अब टेरोरिस्टहरूलाई अट्याक गरेको।
त्यस्तो इनडेप्थमा त थाहा छैन यार ब्रो मलाई।
तपाईँको अट्याक गऱ्यो अरे अनि अब हिन्दू हो कि मुस्लिम हो भनेर क्या, अब मुस्लिमहरूलाई चाहिँ स्पेयर गरेर हिन्दू।
ब्रो लिटरली
अँ, हिन्दूहरूलाई त।
त्यही भएको त्यो अब रिलिजियस
रिलिजनको कुराबाट
अँ।
एक्सट्रिमिस्टहरू रहेछ यिनीहरू चाहिँ रिलिजनको कुरामा चाहिँ।
इस्लामिस्टहरू
के भन्छ त्यसलाई अब
त्यस्तै त्यस्तै सुनेको थिएँ मैले चाहिँ, इस्लामिस्ट टाइपको के हो।
त्यस्तै के रहेछ। इस्लाम नै अब हिन्दू हो कि मुस्लिम भनेर अब मुस्लिमहरूलाई चाहिँ स्पेयर गर्ने अनि हिन्दूलाई माऱ्यो भनेपछि त त्यही त हो नि।
उम्। अझै मैले सुनेअनुसार त कतिको त त्यो ट्राउजर डाउन गरेर त्यो सर्कमसाइज हो कि
त्यो
ए अँ, मैले पनि
अनसर्कमसाइज
सर्कमसाइज गराएको थियो।
सुनेको, त्यो त मैले पनि सुनेको,
हो भनेर त्यसरी चाहिँ हानिरहेको थियो अरे भन्दैन।
त्यो नि छ।
छोरा मान्छेहरूको
अनि अब
के यार?
त्यस्तो हेर्छ नि त।
कस्तो भन्दाखेरि चाहिँ त्यो त्यो सर्टेन त्यो के हुन्छ अब त्यसलाई के भन्छ, कुरानको त्यो होइन, कुरानको त्यो त्यस्तै के त्यो मुस्लिमहरूको सर्टेन त्यो उयो क्या, त्यो प्रिच गर्ने के लाइन लाइन त्योलाई रिपिट गर भनेर।
सर्कमसिजन। अँ, मेन कुरा भनेको डर्ट।
ओ my fucking God, त्यस्तो नि भन्नु लाग्यो
त्यो अब भन्नु नसक्नेहरूलाई चाहिँ अनि मारिदिएको रे है अब।
ब्रो। अनि त्यो त अनि what the fuck,
हामी
त्यस्तो छ अब यस्तो नि हो नि त।
के रहेछ?
अब नेपालमा त अब भन्नुपर्दा इन्डियन इन्फ्लुएन्स पनि धेरै छ नि त। सो अब इन्डियन न्युजमै हामीले सुन्ने हो अब, अकर्डिङ टु इन्डियन न्युजहरूबाट चाहिँ अब त्यस्तै आएको छ भनौँ न अब।
लास्ट एस्कलेसन हुन्छ जस्तो लाग्छ यार यो कुराहरू त।
डेन्जर हुन्छ नि ब्रो यार। हिजो त्यो झट्ट न्युज आएको थियो क्या टिभीमा, त्यो पाकिस्तानको प्रेसिडेन्ट क्या उहाँको आएको थियो। अनि उचा बिचरा उसको मेसेज चाहिँ कस्तो जहिले कस्तो छ भने don't make us do it जस्तो क्या, हुँदैन India please don't make us do it जस्तो क्या।
उम्,
अब at the same passive aggressive भनौँ न, अब न्युक्लियरतिर नजाउँ होइन, please don't make us do this टाइपको क्या उसको कुरा चाहिँ क्या। अब इन्डियाले कसरी लिन्छ खै है, डिफेन्ड गर्नै पऱ्यो होला। अनि त्यही भएर I feel like it's inevitable अब त यार, ठुलै हुन्छ जस्तो लाग्यो यार।
मलाई त्यो लागिरहेको छ किनकि सबैजनाले रिटालिएसन हुनुपर्छ भन्ने कुराहरू पनि छ क्या पब्लिकको हुन्छ अनुसारले।
या त्यही भएर
अब जब पब्लिकले त्यस्तो भन्न थालेपछि अब प्रेसर आइहाल्छ कि गभर्मेन्टलाई पनि क्या।
My God यार, अब अरू अरू कन्ट्री इन्भल्भ हुन्छ, त्यसबाट के हुन्छ, ओ my God bro, cook हुने भयो संसार
यस्तै छ अहिले, यस्तै छ क्या, जताततै त्यस्तै छ।
त्यस्तो छ।
है। साथी यसो याद गर्दाखेरि यार, युरोपमा पनि छ, यहाँ पनि छ,
कहीँ सुख छैन, कहीँ सुख छैन। No is safe.
अमेरिकाले America doing their own thing है, आफै न्युक खोज्छ सोच।
अमेरिका चाइनाको ट्याक्स वार्सहरूदेखि लिएर
युक्रेन र रसियाको छुट्टै छ फेरि।
सकिएको छैन त्यो त। अनि प्यालेस्टाइन र उयोको
अँ, इजरायलको।
ए अँ यार, जताततै साँच्चै bro, I think World War III त पहिल्यै सुरु भएको थियो क्या हो सोच्दाखेरि त यार,
इजरायलको
बिस्तारै एस्कलेसन हुँदैछ है।
होइन
विदाउट न्युक्लियर त्यो क्या बमिङ्स सुरु भइसक्यो होला हौ वार त पहिल्यै नै। यो इन्डिया र पाकिस्तानको त्यो त के भएको छैन नि, लाइक सुट आउट त भएको छैन नि कि भइसक्यो दुईजनाको बिचमा
अहिले नै चाहिँ भएको छैन होला।
इन्डिया भर्सेस उयो त भएको छैन, तर अब टेरोरिस्टहरूसँग चाहिँ भयो अरे भन्ने छ है। कतिलाई चाहिँ कति टेरोरिस्टहरूलाई चाहिँ अब इन्डियन आर्मीको नि को को क्याजुअलिटिजहरू थियो अरे, त्यस्तै के के चाहिँ मैले पनि खै कुन कुन न्युज सोर्समा
पाकिस्तान टेरिस्टहरूलाई।
सँग खै कहाँ कहाँको फरेस्टमा सुटआउट भएको थियो अरे, अनि क्याजुअलिटिजमा चाहिँ इन्डियन आर्मीको नि मेम्बर्स थियो भनेर सुने चाहिँ थिएँ मैले होइन। अब त्यो कतिको उयो हो।
अनि यो पाकिस्तान गभर्मेन्टले चाहिँ अनि यो टेररिस्टहरू चाहिँ अब हामी क्लेम गर्दैनौँ भन्नु मिल्दैन भने क्या
तिनीहरूले त बनाएको छ त।
हो,
इन्डियाले चाहिँ के खासमा चाहिँ किन एस्केलेट भएको भन्दा चाहिँ इन्डियन गभर्मेन्टले चाहिँ उनीहरूको अब उनीहरूले चाहिँ अब उनीहरूको आफ्नै पर्सनल इन्भेस्टिगेसन अनुसार चाहिँ पाकिस्तानकै गभर्मेन्ट इन्भल्भ थियो भनेर भनेको छ क्या, बुझ्नुभयो नि।
इन what basis क्या, अब त्यो के छ एभिडेन्स त्यसको लागि चाहिँ अब?
अब खै अब जस उनीहरूले आफ्नो के रिसर्च गर्यो होला होइन, अनि जस इन्डियन गभर्मेन्ट उयो थियो भनेर पाकिस्तानले चाहिँ तर थिएन हामी होइन, हामी चाहिँ इन्भल्भ थिएन, यो यतिकै भने हो भनेर नि भनेको छ क्या।
अन्त प्रुफ बिना त सिधै त्यस्तो भन्नु त मिलेन नि त होइन।
अब खै के प्रुफ छ थाहा भएन होइन, तर उनीहरूको रिसर्च अनुसार चाहिँ त्यस्तो भयो अरे होइन, त्यस्तो देखियो अरे पाकिस्तानी गभर्मेन्टको इन्भल्भ, त्यसैले पनि त्यो सिचुएसन यस्तो भएको हो क्या।
कस्तो क्रेजी सिचुएसन यार,
क्रेजी छ नि, डर लाग्दछ नि।
के हुने हुने यार, डर लाग्छ मलाई त कहिलेकाहीँ। हाम्रो नेपाल चाहिँ कुक्ड हुन्छ इन्भल्भ भयो भने
नेपाल इन्भल्भ भन्नु पड्काइदिइहाल्छ नेपाललाई त के।
नेपाल फेरि अलिकति अप्ठ्यारो ठाउँमा पनि छ क्या।
बिचमा क्या।
ब्रो हामीलाई एउटा सोच्नु त, एउटा एउटा बम पड्क्यो भने नेपाल त
अँ,
के bro, we ain't gonna do shit यार।
सक्यो त। ब्रो, ठुलो बम पनि पड्काउनु पर्दैन क्या, ठिक्कको बम पड्कायो भने।
ब्रो के गर्नु, ग्यास सिलिन्डर फाल्नु हामी चाहिँ? We ain't gonna shit यार। टिकटकको कमेन्टरहरूले त्यतिखेर आएर हानोस् न, गोर्खालीको त्यो भन्छ नि जहिले खुकुरीले हान्छु भनेर हान्नु जाओस् त।
किबोर्ड वारियरहरूले।
किबोर्ड वारियरहरूले भन्छ नि नेपाल ए टाइपको क्या,
उम्,
अनरियलिस्टिक कुरा गर्दाखेरि चाहिँ हाँस उठ्छ। कसले भनेको थियो अस्ति यही कुरा, एउटा सेलिब्रेटी जस्तो कसले भनेको थियो क्या मजाले, पब्जी खेलेको जस्तो हो तेरो। पब्जीमा त म पनि ए झापाली क्या, झापालीले भन्छ नि यस्तोहरू त बिर्सेछु मैले त।
अँ,
तेरो पब्जी खेलेको जस्तो हो, पब्जीमा त म पनि M416 तेरो गेडामा हानिदिन्छु नि। सिधै त्यस्तो भनेको।
गुड।
झापाली गोट हो यार, त्यो मान्छे आउनु पर्ने हो यार नेपालको।
बोल्ने बोल्ने तरिका आफ्नो रमाइलो छ कि त्यसको यार।
खतरा हो त्यो मान्छे यार, झापालीहरू डेन्जर हो जे होस्, नरेश भाइलाई थाहा होला।
ए साँच्चै बिर्सेको यार, भाइ पनि रिप्रेजेन्टिङ जापान त।
बेस्ट नेपालको नेपालको बेस्ट सिटी हो, त्यति चाहिँ थाहा छ मलाई।
नेपाल बेचेर एउटा बेच्न सक्ने लेभलको होइन त।
भाइ पनि अँ यार,
हुँ?
हुँ?
नेपालमा झापाभन्दा राम्रो सिटी नै छैन भन्नै पर्दाखेरि, अनेस्टली भन्दाखेरि, नो बायस।
हो यार, हो। अँ,
म अहिलेसम्म गएको छुइनँ झापा होइन भाइ, तर झापालीहरूसँग एक्सपिरियन्स छ क्या मेरो। तर फर्स्ट टाइम एभर एउटा झापाली साथीमा थियो मेरो, यस्तो रिस उठ्थ्यो यार मलाई यार त्यस्तो बोल्न यार त्यो मान्छेसँग। त्यहाँबाट मैले थाहा पायो क्या झापाली यस्तो हुने रहेछ भनेर क्या।
किन?
Bro they talk out the ass so much यार, I'm sorry है, तर त्यो चाहिँ हो नि क्या, कति बोल्छ क्या,
फ्याक्ट्स नै हो नि त त्यो त।
याप हान्ने क्या, अब हुँदैन अननेसेसरी याप क्या। अब त्यसमाथि फेरि कस्तो भने हर्टफुल याप हान्ने क्या, फेरि हान्नु पनि चाहिँ
त्यस्तै हो, facts don't care what your feelings हो।
नरेश भाइ चाहिँ त्यति साह्रो हान्दैन होइन, तर ऊ चाहिँ भाइ चाहिँ लोकी याप हान्छ, अब
भाइ पनि यहाँ पऱ्यो नि।
लोकी हान्छ भाइलाई चाहिँ।
तर अन्जुलाई जति ह्याप चाहिँ हान्दिनँ मैले।
अनि भाइ अनि तिम्रो झापामा सबै त्यस्तै हो, लाइक
कस्तो
याप हान्ने
हो। अँ, हो।
कस्तो कस्तो झापामा सबै के भन्नु खोजेको?
होइन, स्टेरियोटिपिकल भन्नु खोजेको होइन कि, तर अब त्यो छ नि एउटा सेयिङ क्या, झापालीले अब हुँदैन बाटो हुन्छ बेसी बोल्छ टाइपको हुन्छ नि त, जेनरलाइजेसन।
झापालीले यस्तो हो क्या, झापालीको दोष भनेको धेरै स्मार्टर देन एभ्रीबडी एल्स हो क्या। अनि त्यो मान्छेले भन्छ नि, बाँदरले अब हामीलाई यसले के गरे यो मान्छेले भनेर सोध्छ अरे क्या, यो पागलले के गरिरहेछ भनेर हामीलाई हेरेर भन्छ अरे क्या बाँदरहरूले।
स्मार्ट
त्यस्तै हो क्या नेपालमा चाहिँ अरू अरू ठाउँको पिपुल भर्सेस झापाली भनेको चाहिँ क्या। अब त्यो हाम्रो त्यो के भन्छ त्यसलाई, अब इन्टेलिजेन्स मिल्दैन क्या, बुझ्नुभयो नि।
हाम्रो अस्ति दुर्गा प्रसाद झापाली होइन, अरू को को छ है नोटेबल नेम्सहरू झापाली, यसो याद गर त।
केपी शर्मा ओली।
ए हो र, ड्याम केपी बा पनि क्रेजी हो यार झापालीहरू guys.
Jhapa भनेको बेस्ट हो, त्यो बुझ्दैन क्या। लोवर त्यो के भन्छ, लोवर बिङ्सहरूले त्यो हायर बिङ्सको त्यो
Bro, what the fuck you mean lower beings?
Intelligence नै बुझ्दैन क्या।
Bro is wilding यार, लोवर beings ओइ अन्जिल यार हामी सबलाई यार।
त्यो अब भन्छ नि त, रुम फुल अफ इडियट्समा त्यो जिनियस पनि युजलेस हुन्छ भनेर भन्छ नि।
हँ
रुम फुल अफ इडियट्समा अब त्यो जिनियसको नि भ्याल्यु हुँदैन अरे क्या, बुझ्नुभयो नि।
ब्रो
त्यसलाई नै, त्यो जिनियसलाई नै इडियट बनाइदिन्छ अरे क्या मान्छेहरूले चाहिँ, बुझ्नुभयो नि।
मलाई त के लाग्छ भने त्यो बाटो भन्दा पनि बेसी याप हानेर मान्छेले त्यो इलिबिली पारिदिन्छ क्या,
उम्,
बुझ्यौ नि
ठिक ठिक ठिक।
मैले भनेको, बुझ्यौ नि?
अँ ब्रो।
टु स्मार्ट
अब के के भन्छ भन्छ हुँदैन, सुन्ने मान्छेको दिमागै फ्राई हान्ने जस्तो क्या, त्यो भएर चाहिँ त्यस्तो होस् लाग्छ मलाई।
धेरै झुट बोलेर स्ट्रेट अप प्याथोलोजिकल लायर भन्नु खोज्नुभएको तपाईँले?
बत्ती गयो ग्याप आउँदा
Oh my God, bro.
हाँस्दै रहेछ।
प्याथोलोजीको लायर हो तिमीहरूलाई ओइ।
तर त्यही भन्नु खोज्नु भएको नि त।
होइन
उसप हो, बेसिकली उसप।
त्यसै अब सबै हो।
भने त मैले बुझ्दैन क्या मान्छेले, ब्रिलियन्स बुझ्दैन क्या।
अब सबको नि कसैले पनि ब्रिलियन्स बुझ्नै सकेको छैन क्या अहिलेसम्म।
अँ यार,
त्यही भएर सबै भनेको यार भाइहरूलाई।
नोज भाइ, तर बिस्तारै आउँदैछ भाइको झापाली जिन्स।
होइन कसरी ल
आइसकेको थियो क्या, नदेखेको मात्रै।
अँ, आइसकेको थियो। अन्जिलले निकाल्ने रहेछ यार। ओइ अन्जिल, कन्टिन्यू यार प्लिज।
के कन्टिन्यू गर्नुपर्ने, मैले के निकालेँ ब्रो?
भाइलाई एक्सपोज गर न।
भाइ फ्रड भनेर कति एक्सपोज गर्नु हो यार।
भाइको फ्रड आउँछ को छ हौ रिसेन्टलीमा?
रिसेन्टली
हो न, कोही न कोही त हुनैपर्छ।
मेरो फ्रड वाचमा त्यस्तो छैन हो, सोच्नै पर्छ।
कोही न कोही त छ फिक्स तिम्रो।
रिसेन्टली एनिमेहरू
ए फ्रड कुरा छोडिदिनु, त्यो क्वेसन अहिले खुब चलिरहेछ नि,
ए मेरो फ्रड वाचमा एकजना के भन्नु त?
हिटेड अहिले चलिरहेछ नि एकदमै डिबेट के, गोरिला
के चाहिँ
ए बुझेँ मैले।
वान गोरिला भर्सेस 100 भाइ।
bro?
मेरो फ्रड वाचमा चाहिँ गोरिला छ अहिले।
केटाहरूको टेक केटाहरू
Bro, gorilla one shot everyone, कसम, वान सर्ट एभ्री वान।
होइन मेरो फ्रड वाचमा छ गोरिला,
होइन यार भाइ, सिल्भर ब्याक गोरिला देखेको छु, कत्रो छ। मैले हुन त मैले देखेको छुइनँ कि, तर 600 pound my bro.
मेरो फ्रड वाचमा छ।
Bro, ain't no way 100 men gonna do anything यार गोरिलाले। सोच न गाइज, के गर्नु सक्छ मान्छेहरू, भाग्छ भने मान्छेहरू
म पनि म त्यही भनेको म नि साइकोलोजिकल्ली नै सक्दैन जस्तो लाग्छ क्या म चाहिँ।
सक्दैन क्या। स्टुपिड क्वेसन हो क्या यो। गोरिलाले क्ल्याप हानिदिन्छ भने
म चाहिँ वास हान्ने गोरिला, इजी इजी डिफ।
तर होइन होइन, how can मान्छे बिलिभ यार, 100जना मान्छेले जित्नु सक्छ नि एउटा गोरिलाले।
ब्रो, दिलुलु हो क्या, दिलुलु हो त्यो। अब यस्तो हो क्या अन्जिल, ल अब सबै त्यो 100जना मान्छे ल अब 300 पाउन्ड भयो भने चाहिँ अब मेबी, तर
तिम्रो भनेको आफ्नै।
होइन, 300 पाउन्ड भयो भने पनि के सुरुमा चाहिँ को जान्छ भन्ने कुरा हो नि त।
अब त्यो चाहिँ हो है ब्रो। I feel like
initiative कसले लिन्छ भन्ने कुरा त्यो बेट हो नि त, इनिसिएटिभ लिने मान्छे त फिक्स नै।
अँ यार,
Ain't nobody doing that के।
तर यस्तो हो नि त, अब सिचुएसनल छ, अब त्यो गर्नु नै पर्ने हो भने अब सपोज होइन
एउटा रुममा छ अरे ल।
सबैजनाको फुल पोटेन्सियल युटिलाइज भयो अरे होइन, त्यो त अब 100 भनेको त धेरै हो नि त।
होइन, पोजिसन होइन क्या भाइ, मेन सुरुको ओरिजिनल क्वेसन हेर न।
अँ
एउटा रुममा सपोज अरे होइन, एउटा रुममा 100 नर्मल मेन, अब नर्मल मेन भयो होइन, 200 पाउन्ड म्याक्स होला, अब 5'10", 6 feet, 6 feet पनि होइन होला, 5'10" त्यस्तो होला, भर्सेस सिल्भर ब्याक गोरिला अरे क्या bro. You know how big that motherfucker is?
अब यस्तो हो, अब यत्तिकै ब्रल हान्यो भने त नसक्ला, तर मान्छेको उयो नै हो नि त, ह्युमन्सहरूको त अब बुद्धि नै हो नि त।
त्यो छैन रे, लाइक वेपनहरू
अब
होइन तर
छैन रे।
सिधै कन्फ्रन्टेसनमा यस्तो स्ट्यामिना अब मान्छेको ह्युमन्सहरूको अब उयो नै छ नि त, अब के भन्छ त्यसलाई, बडीको त्यो ब्यालेन्स र स्ट्यामिनाले गर्दा यहाँसम्म पुगेको भन्छ नि त, नेचरमा सक्सेसफुल भएको चाहिँ। किनकि लङ लङ टाइमसम्म अब सर्ट अब खतरा चाँडो कुद्नु नसके पनि लामो बेरसम्म कुद्नु सक्ने त्यस्तो छ नि त। सो गोरिलालाई टार आउट गऱ्यो अरे होइन, त्यो हुनसक्छ फ्याक्टर्सहरू।
तर गोरिलाहरू पनि त्यति साह्रो डम त हुँदैन होला हौ भाइ।
हामीले नि अब
अँ यार, हाम्रो एन्सेस्टर हो यार, हाम्रो एन्सेस्टर हो यार भाइ।
ह्युमन्सहरू जतिको स्मार्ट हुँदैन नि त, तर
अँ त्यस्तो स्मार्ट नभयो भने पनि त्यस्तो डम अरू अरू एनिमल जस्तो डम त हुँदैन नि त।
डम त हुँदैन, तर
अँ यार भाइ,
अँ
मैले नि कहाँ डम भनेको, अब स्ट्यामिना उयोहरूकोमा क्या।
होइन ब्रो, तर होइन यार, वान सटै हानिदिन्छ यार गोरिलाले कसम
अब
हानिदिन्छ हानिदिन्छ भाइ यार।
होला।
फ्रान्सिस एङ्गालोले वान सर्ट हानिदिन्छ मान्छेहरूले, गोरिल्लाले के गर्छ होला यार
मेरो चाहिँ फ्रड वाचमा छ, fraud alert.
bro? How the fuck, ain't no way यार। फ्रड, गोरिल्ला फ्रडमा हुँदै हुँदैन भाइ। Gorilla is gorilla, silver back.
Fraud वाचमा
सोच न भाइ, minimum 500 pound, max 600 pound हुन्छ होइन। बस अब यसै हन्च हन्च हुँदाखेरि 5'10", 11 कति होला यस्तो अब, अनि उठ्दाखेरि 6 फुट समथिङ छ, यत्रो ठुलो। अनि तिनीहरूको मेन लाइक तिनीहरूको मेन स्ट्रेन्थ नै तिनीहरूको हातमा हुने रहेछ, किनभने गोरिलाहरू हातले हिँड्दो रहेछ नि त, थाहा छ नि तिमीहरूलाई होइन, यसरी अगाडि ठुल्ठुलो हुने रहेछ हात। अनि I don't get it क्या मान्छेहरूले।
People are saying कि मान्छेहरू सक्छ भने चाहिँ, bro, I feel like they're delusional यार।
तर होइन, I can see both way है। सक्छ जस्तो पनि लाग्छ घरिघरि, तर नसक्ने जस्तो पनि लाग्छ कि। मलाई मेन भनेको चाहिँ साइकोलोजिकल्ली अलिकति गाह्रो हुन्छ भन्ने कुरा मात्र हो क्या।
सक्दैन यार।
इनिसिएटिभ लिने मान्छे हुँदैन भन्ने कुरा हो।
त्यो मान्छेहरूको रिप्लाईहरू सुनेको छौ सेलिब्रिटीहरूको? स्टिभन ए स्मिथले चाहिँ के भन्यो अरे, 100जना रक भयो भने सक्छ, ड्वेन the rock Johnson. अनि युएफसी फाइटरहरूलाई सोधेको त्यो एउटा, त्यो थाहा छ है, त्यो मेराब डभिलिस क्या महेश भाइ, मेराब क्या मेराब, त्यसले के भनेको, डबल लेग हालेर ढाल्छ अरे।
थाहा छ क्या।
Bro wants to wrestle the gorilla क्या। अब कस्तो कस्तो रिप्लाई हुन्छ यार मान्छेहरूको यार, कस्तो। तर खै
तर होइन, आउटस्मार्ट गर्नु सक्छ होला क्या, सोच्नु त अब कोही अब।
तर यो कति कुराहरू सुन्दाखेरि त मान्छेहरू पनि अन्डर एस्टिमेट गर्नु मान्दैन। किन तिमीहरूले एउटा 2020कोतिर होला या तिमीहरूले एउटा न्युज सुनेको थियौ, एउटा मान्छेले माउन्टेन लायनलाई मारिदियो अरे सिङ्गल बेड ह्यान्डले
सुनेको जस्तो लाग्यो।
जो रोगनमा।
प्र्याङ्क लागेको कि के गरेर।
या जो रोगनमा आएको थियो क्या त्यो मान्छे। माउन्टेन लायन भनेको त नो जोक नि, कत्रो ठुलो हुन्छ, अलमोस्ट लाइक तिम्रो अलमोस्ट लायन जत्रै हुन्छ होला क्या होइन। अनि त्यो हाइकिङ जाँदाखेरि हो कि रनिङ जाँदाखेरि, जगिङ जाँदाखेरि त्यो मान्छेले भेट्यो अरे ब्रो। अब त्यसको इन्स्टिङ पनि किक हान्यो होला, भाइले अघि नै भनेको जस्तो फुल पोटेन्सियल रिच गर्यो होला, त्यही बेला घाँटी न्याकेर मारिदिएको अरे हौ त्यो माउन्टेन लायनलाई त्यसले यार।
कि त्यस्तो त्यो गर्यो कि त हाउस क्याटलाई मारेर माउन्टेन लायन भन्दैछु।
होइन यार ब्रो, त्यो माउन्टेन लायन नै हो अरे हौ। अब त्यो फर्दर
आज भोलिको हाउस क्याटहरू देख्नु भएको छ कस्तो?
बब क्याट हो।
ठिक छ, अब आजभोलिको हाउस क्याटहरू।
है? कहाँ उठ्नु हुन्छ नि? Bro, maybe he got confused हो। साथी कन्फ्युज भयो भएको नि हुनसक्छ नि। Bro, how can somebody यार?
यो अञ्चलको कुरा चाहिँ
ल हो त नि।
ओ my God,
mountain lion joke जस्तो लाग्यो के हो यार।
मार्यो त्यसले यार, छक्क पर्छु म त सुन्दाखेरि। जो रोगनमा आएको थियो
कि माउन्टेन लायनको बच्चालाई मार्यो त?
होइन अरे हौ, त्यो female, I think female mom त्यस्तो केही सुनेको थियो जस्तो लाग्यो मैले।
बच्चा होला हौ।
बच्चा त
जुजुत्सु उयो थियो होला नि त, ब्ल्याक बेल्ट थियो होला नि त त्यो मान्छे।
त्यो नै हुनसक्छ।
जिजुत्सु ब्ल्याक बेल्ट
के दागिस्तानबाट हो त्यो भने?
मोनर लायनलाई यस्तो त्यो के भन्छ त्यसलाई, फ्या परेर भनौँ न अब, जुजुत्सुको त्यही हो नि त, फ्या परेर त हो नि अप्रोच गर्ने होइन जुजुत्सु फाइटर्सहरूको। हाम्रो लिसनर्सहरूले कसैले होइन जुजुत्सु फाइटर्सहरूले कसरी फाइट अप्रोच गर्छ हेर्नु भएको छैन भने चाहिँ हेर्नुहोस् होइन, त्यो वान अफ the funniest उयो हो क्या त्यो खुट्टा फ्या
हो अरे, ओ हुन्छ न फाइट अन्त भने फाइट पर्दाखेरि अब
घिस्रिँदै घिस्रिँदै गएर हुन्छ क्या। त्यसरी नै मोडर्न लायनलाई नै इन्टिमिडेट गर्यो होला नि, जस्तो खुट्टा फ्या परेर आयो यसले के गर्यो भन्छ।
त्यो सुती गर्नु हो।
ब्रो देखेको छ कि छैन अजितले तिनीहरू जुजुत्सुको?
देखेको छु भुइँमा सुतेरै गर्छ।
Bro, that shit is the most ridiculous thing ever.
यस्तो लेम, यस्तो लेम छ यार।
त्यही भने के सोचेर त्यस्तो गरेको यार, इम्बेरेस भएर म त यार के गर्नु सक्दैन थिएँ।
तर के थाहा भाइ, त्यसले नै माउन्टेन लाइन ढालिहाल्यो।
केटा नहसाउन यार, टाउको दुखिसक्यो।
सोच्नु न भने ल, जुजुत्सु ब्ल्याक बेल्ट थियो अरे क्या त्यो, अनि त्यही होला नि त, ग्रापल चोक हानेर मारेको भनेपछि त त्यसको के ब्याकग्राउन्ड थियो होला नि त।
त्यसले भनेपछि भाइ फाइट सुरु हुने बित्तिकै त्यो भुइँमा लड्यो, इन्भाइट गर्यो भने त फ्या गरेर
ग्रापलिङ ब्याकग्राउन्ड फ्या गरेर यस्तो घिस्रिँदै घिस्रिँदै गएर
एउटा हात माथि होइन यस्तो।
मान्छेले भन्छ नि त जुजुत्सु सेल्फ डिफेन्सको लागि अब बेस्ट नै बेस्ट के अरे मार्सल आर्ट्स नै बिजेजे भन्छ नि त। तर म चाहिँ I could never यार त्यसरी यार भुइँमा सुतेर गाडी घिस्रेको
ब्रो तर त्यो होइन पनि होला हौ। स्ट्रिट
होइन के
यार
फाइटमा के काम हौ ओइ जुजुत्सु?
ल
है, लक सक हान्ने रे,
त्यही एमएमएमा चाहिँ के गर्नु सकेन, स्ट्रिट फाइटरमा किन? स्ट्रिट फाइटरमा कसले के गर्छ ब्रो? इम्बारेसिङ हुन्छ हौ त्यस्तो मान्छेहरूसँग फाइट खेल्नु नि।
अब त्यो भुइँमा सुत्यो, अन्त भुइँमा सुत्यो भने त के गर्नु, जाने नि घर, what the fuck.
आफ्नै बेइज्जती हुन्छ क्या।
तर प्रायःले भन्छ जुजुत्सु भन्छ नि त, तर कति फाइटरहरूले के भन्छ नि यस्तै कुराहरू हो क्या, अब स्ट्रिट फाइटरमा त सुत्छस् भुइँमा, तँलाई म आएर टाउकोमा स्टम्प हानिदिन्छु भन्छ नि त फाइटरहरूले। अनि सबै कतिले चाहिँ best form of defense boxing भन्छ क्या, त्यही भएर फुटवर्कहरू राम्रो भयो भने भुइँमा जानु पर्दैन नि त भन्छ क्या। तर मेक सेन्स।
मैले जहाँसम्म उ गरेको सेल्फ डिफेन्सको लागि भने चाहिँ क्राभ मगा भन्ने रहेछ हो।
कस्तो त्यो भनेको चाहिँ?
त्यो वाला चाहिँ रहेछ त्यो मार्सल आर्ट।
त्यो चाहिँ आइपोक साइपोकवाला मैले बुझेँ।
अँ, त्यो चाहिँ एक्चुली रियल लाइफ
गोइङ टिमहरू।
ए ओ ओके, रियल लाइफमा चाहिँ मेक सेन्स हो नि त, हो नि।
सिचुएसनको लागि रहेछ क्या। क्राब
एनिथिङ गोज नि स्ट्रिट फाइटमा त, एनिथिङ गोज होइन।
क्राब मगा भन्ने छ। एक्चुली लिटरली विक पोइन्ट्सहरूमा यताउता स्पेसिफिकली मलाई थाहा भएन, तर द्याट त्यो मार्सल आर्ट चाहिँ एकदमै वान अफ the best मान्दो रहेछ।
एक्चुअली चाहिँ त्यस्तो हो क्या, त्यो प्राइडहरू नहेऱ्यो भने क्या।
सेल्फ डिफेन्स, अँ, सेल्फ डिफेन्सको लागि चाहिँ त्यो रहेछ क्या।
त्यो कसले पो भन्थ्यो, ऱ्याम्पेज ज्याक्सन छ क्या नोइस भाइ, त्यसले भन्थ्यो क्या।
अँ
अब त्यो त खतरै फाइटर हो नि त, तर हरेक स्ट्रिट फाइटमा त्यसले के गर्ने, सिधै सुरुमा बल्समा हानिदिने अरे क्या त्यसले त।
अँ त्यो त्यस्तै छ नि त बानी बेहोरा नि त्यस्तो।
What you mean यार? Just 'cause he's black? Come on, bro.
ल ल, मैले त्यसको रेसको बारेमा कुरै गरेको छैन Bro.
Bro, come on, bro. Come on, bro.
त्यसको त्यो clip नै छ हौ।
Just 'cause he's black, यार।
ल ल, त्यसको क्लिप
बेहोरै त्यस्तो छ किन भन्यो भाइ, भन त ल।
ल, त्यो अलिक पागल छैन त त्यो ऱ्याम्पेज ज्याक्सन
ल ल, my गड यार।
bro? त्यसको त्यो हेर्नु, इन्टरभ्युजहरू हेर्नु होइन, त्यसले त्यस्तै त्यस्तै काम गर्छ क्या खालि।
ल, what the fuck फेरि यार।
Pranay trying to gaslight everybody यार।
त्यही त ग्यास लाइट। मैले रेसको कुरै मैले के त्यो के भनेको छुइनँ क्या
होइन, तिमीले कसरी भन्यो क्या त्यो हुँदैन, like directly attacking his skin क्या।
bro. यहाँ हाम्रो लिसनर्सहरूले गएर हेऱ्यो भने त होइन, ऱ्याम्पेज ज्याक्सन भनेर सर्च गरेर त्यसको भिडियोहरू हेऱ्यो भने चाहिँ त्यो साइको छैन भने मलाई भन्नु। त्यसले ढोका फुटाएको छ होइन, कागज उयो गरे जस्तो गरेर। अनि त्यसको इन्टरभ्युजहरूमा पनि त्यस्तै त्यो केटी केटी रिपोर्टरहरू आयो भने होइन, त्यही मोलेस्ट गर्ला जस्तै गर्छ क्या त्यसले, पुरा यस्तो सुमसुमाउँदै होइन ब्रो। अनि त्यस्तो मान्छे होइन, अब मैले त्यो रेसको कुरै निकालेको छैन।
त्यसको सबसे फनिस मलाई के लाग्थ्यो भन न भाइ, त्यो एरियल हलवानी छ नि त्यो रिपोर्टर क्या, त्यसले त्यो इन्टरभ्यू लिएको थियो नि त। अनि सुरुमा क्या त्यसले मेरो एप्स यस्तो भएको छ अहिले यसो देखाउँछ कि ऱ्याम्पेजले, एरियलले क्या गर्छ क्या, त्यो ऱ्याम्पेजले he just this interview is over अरे क्या। ओभर हँस्छ त्यो मान्छे। तर हो यार भाइ, त्यो जुज अन्जुले पनि भनेको र भाइले भनेको ठिक हो यार, जुजुत्सु लेम हो यार,
मैले त के नै भनेको नि,
लेम हो यार, जति जे गर्नु खोज्दैन लेम हो जुजुत्सु।
पावर ट्रिप मात्रै हो क्या जुजुत्सु भनेको चाहिँ।
मलाई लाग्दैन यार।
युएफसीमा नि कति छ क्या फाइटरहरू त्यस्तो जुजुत्सु सिधै सुरु हुनु पाएको छैन, भुइँमा लडेर हात पो दिनु खोज्छ। What the fuck,
त्यो चाहिँ लास्ट लेम लागेको थियो कि, मैले नि हेर्छु कि त्यो भिडियो चाहिँ लास्टै लेम भयो त्यो त।
त्यो उयोले भन्छ नि, होरे होरे मासपिरालले भन्छ नि, डिक स्निफर भनेर।
cock sniffer, nut hugger, के के भन्छ हौ, नट हगर अरे, लेग स्निफर अरे,
त्यही त्यही हो जुजुत्सु फाइटर्सहरू चाहिँ।
क्रच स्निफर। आमा मान्छेहरू के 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 अरे,
बेस्ट नाम भयो त्यो, बेस्ट नाम भयो त्यो।
crotch sniffer,
crutch.
nut hugger, ball clinger, के के भन्छ फेरि फाइटरहरूले नै भन्छ क्या त्यस्तो।
Not
ए त्यो के पो थियो नोइस भाइ त्यो स्लोगन एउटा, if jujutsu was easy, A
if Jujutsu was easy, if combat sambo was easy, it would be called jujutsu भनेर खबिबले टी सर्ट लगाउँछ।
होइन होइन, sambo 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 sambo, ए अँ खबिबले भन्थ्यो। अँ त्यो क्या ओइ इस्लामले क्या इन्टरभ्यूमा क्या जस्टिन पोरी ब्ल्याक बेल्ट थाहा छ तँलाई भन्छ क्या डिसीले, black belt, who give him black belt, we need to check. Over यार यिनीहरू। ए बाई the way फाइटको कुरा गर्दा त्यो कङ्ग्रेचुलेसन हाम्रो नेपाली प्राइड रविन्द्र दन्तलाई यार, अस्ति कहाँ गएर जितेको रहेछ ब्रोले, चाइना है कता गएर,
माकाचेपलाई जित्छ अरे नि त।
चाइनामा हो।
चाइनामा होइन?
अँ।
इस्लाम माकाचेपलाई जित्छ अरे नि त रविन्द्र
ए no way, I'm so sorry यार, तर ए नो वे यार इस्लामलाई त। तर त्यस्तो पनि भन्नु, नेभर से नेभर हो, नेभर से नेभर।
अँ।
तर अहिलेलाई अहिले चाहिँ भोलि नै पऱ्यो भने चाहिँ सक्दैन
ब्रो वास हानिदिन्छ ऊ जुनै दिन पऱ्यो भने। Let's be honest है, let's be honest,
होइन। I'm trying to be हुँदैन अलिक नेपाल त्यो क्या अलिकति
वास हान्छ वास।
तर होइन यार, तर दन्तले चाहिँ is representing Nepal in international level यार।
वास्ता हानिदिन्छ। तर हानिदिन्छ वास त। अँ यार भाइ, कमन यार, सपोर्ट गर्नु पऱ्यो नि।
तर
किनकि यस्तो पनि हो नि त, नेपालको एमएमए सिन त्यति साह्रो पनि होइन नि त, हरी पनि होइन नि त।
भर्खर सुरु हुँदैछ।
यस्तो सिनबाट गएर is doing seat यार।
तर bro is getting washed. बेटा।
तर यस्तो भाइ, उसको वेट क्लास पनि त होइन नि त, उसको वेट क्लास त ब्यान्टम वेट र फ्लाइ वेट रहेछ नि त।
त्यसैले त भनेको नि वास हानिदिन्छ।
होइन, इस्लामसँग नपर्ला, अब रियलिस्टिकली हेऱ्यो भने त्योसँग हो, भल्क र सुगसन ए मेराबसँग।
तर
वास दुइटाले वास हान्छ।
तर मेराबले हानिदिन्छ वास यार अनेस्टली, तर बिचरा यार।
तर होइन यार, ब्रदर लुक सो फिजिकली क्या फिट छ यार त्यो रविन्द्र दन्त
यङ पनि रहेछ होइन, खतरा डेडिकेटेड छ अरे मैले सुनेअनुसार। First one in the gym, last one out, त्यस्तो खालको क्या पक्का।
ब्रो। ए
तर मेन चाहिँ मैले देखेको चाहिँ नेपाली एथलिट्सहरूमा चाहिँ अब होइन, म त एथलिट त्यस्तो एथलेटिक मान्छे होइन, तर अब आई टेस्टमा चाहिँ
हाइटमा।
अनि I test गर्दाखेरि अब I test भनेको चाहिँ अब हेर्दाखेरि क्या नेपाली एथलिट्सहरू चाहिँ कन्डिसनिङ नै छैन जस्तो देखिन्छ क्या।
अँ
अब अरू एथलिटहरू हेरेर क्या, इन्टरनेसनल लेभल एथलिट्सहरू हेरेर हुन्छ नि, त्यो इन्टरनेसनल एथलिट्सहरूको जुन लेभलको कन्डिसनिङ हुन्छ नि, उनीहरूको अब त्यो स्पोर्ट्स जुनै स्पोर्ट्समा कम्पिट गरिरहन्छ त्यसको लागि उनीहरूको अब एकदम त्यो बडी नै रेडी त्यो फिल हुन्छ क्या हेर्दाखेरि नै।
त्यो त हो।
तर नेपाली एथलिट्सहरू चाहिँ चाँडै थाक्ने खालको, त्यो ग्यास आउट हुने खालको त्यस्तो लाग्छ, त्यस्तो देखिन्छ क्या।
अब त्यो डिपेन्ड्स अन the diet पनि नि त भाइ। नेपालमा हेर न कस्तो छ, सपोर्टै छैन केहीको।
हो त्यसैले भनेको मैले होइन, त्यो न उयो भने होइन, तर त्यो उयो नै क्या अब त्यो कम्पिटेटिभ एज चाहिँ त्यसैले नै हुन्छ नि।
ए अँ ए
अब नेपाली एथलिटहरूलाई चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ क्या मलाई, किनकि एउटा डाइट प्लस अब त्यस्तो उयो पनि छैन नि त भन्नै पर्दाखेरि।
त्यसरी हो क्या। You are what you eat भन्छ नि त, होइन त?
अब अरू एथलिट्सहरूको त अब तपाईँको सब उयो नै हुन्छ, एनालाइसिस टिमहरू सब हुन्छ नि त, बडीको त्यो के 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 हेर्ने होइन, न्युट्रिसन्सहरू हेर्ने, त्यो के पुगेको छैन त्यस्तोहरू हेर्ने सब हुन्छ नि त। जस कतिको डिहाइड्रेटेड त्यो सब चेक गर्ने उयो नै इक्विपमेन्ट नै हुन्छ नि त,
ए गाह्रो छ हौ नेपालीलाई, गाह्रो छ,
न्युट्रिसनदेखि फिजिकल ट्रेनिङदेखि लिएर एभ्रिथिङ के।
लिएर पर्फर्मेन्स टेस्टदेखि लिएर होइन सब हुन्छ नि त। सो नेपाली एथलिट्सहरूसँग चाहिँ त्यो छैन नि त।
फेसिलिटी भएन क्या कस्तो।
त्यो फेसिलिटी नै छैन।
हो, अनि त्यसैले पनि होला क्या, त्यो कन्डिसनिङमै पनि हेर्दाखेरि नै हुन्छ नि हल्का त्यो अब के भन्छ त्यसलाई, अब हामीभन्दा त अब उनीहरू अभियसली होइन बेटर नै हुन्छ होइन, एथलिट्सहरू नै हो जे भयो नि अब। तर अरूको इन्टरनेसनल लेभलमा कम्पेयर गर्दा चाहिँ हल्का त्यो के भन्छ त्यसलाई, हल्का त्यो स्लो देखिने क्या, हल्का मडी हुन्छ नि त। अब त्यो हिलोमा त्यो फाइटिङ उयोमा प्रमोद थाहा होला नि,
बुझेँ मैले।
त्यो फाइटर्सहरूमा त्यो युज गर्छ नि हल्का त्यो मडी छ यो भनेर क्या, त्यो माटोमा हिँडे जस्तो। त्यस्तै अरू एथलिट्सहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ क्या इन्टरनेसनल त्यस्तो फिल हुन्छ क्या नेपाली एथलिट्सहरू चाहिँ,
त्यो त हो, फुटवर्कहरू अलिक चिरिन्छ, त्यो त हो।
अलिक स्लो मुभ भए जस्तो होइन, अलिक त्यो नसके जस्तो, ग्यास भए चाँडै थाके जस्तो त्यस्तो देखिन्छ क्या।
फाइट सिनमा गाह्रो छ नेपालले माथि जानु यार, एकदमै गाह्रो छ।
धेरै गाह्रो छ।
त्यसमाथि फाइट सिन हो यार, बाहिरको मान्छेहरू त होइन यस्तो भोल्कहरू जस्तो खतरा रिनाउन्ड मान्छेहरू त एक गेम हार्यो भने उनीहरूको सबै करियर नै डिटेल भइदिन्छ। क्रिकेट फुटबल जस्तो होइन नि त होइन। कस्तो गाह्रो छ यार बिचरा,
फेरि
सक्दो सपोर्ट
ब्रेन ड्यामेज
क्या रिस्की पनि छ नि त, मोर रिस्की पनि हो नि त।
गर्नुपर्छ। ओभर रिस्की भने यार बिचरा यार।
त्यो एउटा मैले खोइ कसै पो हान्दाखेरि झन्डै डेथ हुन्छ नि।
कसको एमएमएमा?
कति कति मान्छे कतिको ऊहरू भयो, डिसेबल भइरहेको हुन्छ, कन्कसन कति भइरहेको हुन्छ।
मेन चाहिँ बक्सिङमा हो, त्यो चाहिँ मेन चाहिँ बक्सिङमा हो।
लास्ट रिस्क, लास्ट रिस्क स्पोर्ट्स चाहिँ।
रिस्की हो
बक्सिङमा हो बेसी डेथ सेथ भएको अहिलेसम्म।
बक्सिङ चाहिँ। किन भने नि रेफ्रीले 10 चोटि गन्छ नि, उठ्न चान्स दिन्छ नि, त्यो उठ्न बेलासम्म त्यो मान्छे कन्कस्ट भइसकेको हुन्छ, फेरि भेट्छ क्या। वेराज एमएमएमा चाहिँ एकचोटि रोके पछाडि रोक्यो रोक्यो क्या, त्यो राम्रो छ एमएमएमा चाहिँ क्या।
नकडाउन भएपछि त फिनिस नै टेक्निकल नकआउट हुन्छ नि त एमएमएमा त।
सक्यो क्या, सक्यो, सकाइदिन्छ। बक्सिङमा चाहिँ अब फक्टअप छ क्या,
बक्सिङमा चाहिँ एकछिन केही सर्टेन पोइन्ट टाइमको लागि रेस्ट गर्यो, त्यसपछि फेरि ब्याक टु फाइटिङ हो नि त।
10-15 सेकेन्ड त कहाँ इनफ हुनु, कन्कस भइसकेको हुन्छ, झिली झिली मिल्दैसकेको हुन्छ, त्यो बेला फेरि भेट्छ अनुहारमै। अनि त्यस्तो मान्छेको दिमाग नआएर कहाँ के हुन्छ त होइन।
गाह्रो छ।
त्यसो छ रविन्द्र दन्त अब यार होपफुली राम्रै गरोस्। नेपालमा अहिले रविन्द्र दन्त र अर्को त्यो छ हौ युकी आङदामै भन्ने अर्को फेरि त्यो आउँदैछ केटा, खतरा छ अरे।
ए हो।
त्यो मान्छे चाहिँ डेन्जरै छ अरे हौ, किनभने his like उसको लाइक अपब्रिङ्गिङ नै बाहिर युके है कहाँ भएर रहेछ, उसको लाइफ उतै अलरेडी राम्रो वेल अफ फ्यामिलीकै होला सायद होइन, युकेको अब भने पछाडि त। त्यही पनि उसले चाहिँ अब पर्स्यु गरेर नेपाली रिप्रेजेन्ट गरेर यतैबाट गर्दैछ अरे क्या, फाइटिङदेखि लिएर सबै।
त्यही जस बाहिरको त उयोमै फरक पर्छ क्या अब। बाहिर ट्रेन गरेको र नेपालमा ट्रेन गरेकोमा धेरै फरक पर्छ।
अनि त्यो युकीको त्यो सुने अनुसार चाहिँ फेरि सबै खतरा छ अरे क्या भाइ, टेक्निकदेखि लिएर रेस्लिङ पनि बबाल छ अरे, जिजित्स गेम पनि बबाल छ अरे, स्ट्राइकिङ पनि खतरा छ अरे।
कुन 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 प्रमोसनमा छ अहिले?
कुन चाहिँ त बिर्सेँ, तर ऊ के भन्छ त्यो सुनेको टाइगर मोइताई, थाइल्यान्डको कि कताको त्यो एउटा रिनाउन्ड मोइताई जिम छ क्या।
अँ अँ अँ, मैले सुनेको।
अँ,
त्यो जिम चाहिँ फेरि कस्तो छ अरे भने जो पायो त्यसलाई फेरि छिराउँदैन अरे क्या। फर्स्टमा ट्रायलमा होइन डरायो सरायो भने निकालिदिने टाइपको छ अरे क्या त्यो जिम चाहिँ। त्यसमा ट्रेन गर्छ अरे त्यो मान्छे, बवाले हो त्यो भनेको नि। सो लाइक फ्युचर चाहिँ नेपालमा जस स्टेडिली बढ्दै पनि छ, फ्युचर राम्रै छ जस्तो छ अब एथलिटहरूको नेपालमा।
होपफुल्ली है, होपफुल्ली।
उम्, अहिले के के भइरहेछ नि त नेपालमा नि, यो के भन्छ एनपिएलहरू एनएसएलहरू,
कस्तो थियो भनेको क्रिकेट?
क्रिकेट एउटा, अनि नेपाल सुपर लिग सकर फुटबलको पनि चलिरहेछ।
ए अँ, आजकल मैले त्यो पनि सुनिरहेको चाहिँ अँ।
उम्, अहिले बनाइरहेछ अरे यिनीहरूले, प्रमोसनहरू पनि गरिरहेछ।
गभर्मेन्टले राम्ररी खाना मात्रै दिनु क्या, इनफ।
गभर्मेन्टकोले हुँदैन ब्रो, यो त प्राइभेटहरूले गरिराखेको नि अहिलेको त।
प्राइभेट नै हो, यस्तो हो क्या।
गभर्मेन्टले पनि हेल्प गरोस् न क्या, आफ्नो देशको लागि त हो।
गभर्मेन्टले हेल्प गरेर हुँदैन, तपाईँको कन्ज्युमरले कन्ज्युम गर्नु पऱ्यो नि त।
त्यो पनि हो।
तपाईँको अब नेपालीहरू अब अनेस्टली भन्नुपर्दा त हामी चाहिँ अलिक हल्का पोर साइडमा पर्छ नि त। एभरेज नेपाली त खासै पैसा हुँदैन नि त।
उम्,
अनि सो कस्तो हुन्छ भन्दा तपाईँलाई अब फुटबल स्पोर्ट्सबाट कमाउने भनेको त अब जर्सी सेल्सहरूले होइन, त्यो टिभी डिल्सहरूमा के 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 भएर चाहिँ त्यस्तो धेरै छ नि त।
अँ, च्यानलहरूमा।
अनि टिकट्सहरू मेन चाहिँ टिकट सेल्स हो नि त। त्यो नेपाली पिपुल्सहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ क्या अब गेमहरू हेरी गइराख्नु, त्यो सधैँ सधैँ टिकट किनेर होइन, काम छोडेर जान।
अँ अँ, किनकि अहिले पनि त नि त्यो एनपिएल हुँदाखेरि के माथिबाट रुखमा चढेर हेरिरहेछ कि कतिले।
त्यो त अब होइन, उसलाई पनि अब टिकट मजाले उसले अफोर्ड गर्नु सक्ने भए त मजाले होइन आरामले हेर्थ्यो होला नि त उसले नि कुर्सीमै बसेर। त्यो नेपालमा
बिचरा यार,
हजुर,
चाहिँ त्यसको कारणले गर्दा नि पे थोरै भएको जस्तो लाग्छ मलाई नेपाली।
गाह्रै छ क्या नेपालमा।
नेपालमा यार
गाह्रो छ, धेरै गाह्रो छ।
सक्दो सपोर्ट चाहिँ गरौँ। मलाई जानु चाहिँ मन थियो एकचोटि। अस्ति त्यो नवेश भाइलाई मैले जाऊँ भनेको थिएँ नि भाइ एमएमए हेर्नु क्या नेपालमा। त्यो रविन्द्र दन्तकै रहेछ क्या म्याच त्यो बेला। त्यतिखेर त खासै रिनाउन्ड थिएन रहेछ त्यतिखेर।
रविन्द्र दत्तै थियो त। मैले चाहिँ नाम सुनेको थिएँ रविन्द्र दत्त भनेर।
हो, मैले चाहिँ फर्स्ट टाइम सुनेको थिएँ यसलाई त्यो बेला।
अलिक
जानु मन थियो तर खै त्यस्तै भयो यार। जानु चाहिँ मन छ एकचोटि मलाई, एकचोटि जान्छु नि म नेपालमा चाहिँ हुँदाखेरि हेर्नु। त्यो एक्चुअल आवाजहरू सुन्नु मन छ कि मलाई। त्यो प्लाट प्लाट आउँछ नि त्यो भाइ, थाहा छ त्यो एपेक्स युएफसी एपेक्स कार्डहरूमा आउँछ नि ग्लोभ्सहरू पड्केको आवाज क्या, तिनीहरू सुन्नु मन छ मलाई। त्यही हो यार गाइस, अब के भन्छ एनिमेको कुरा गर्दा दान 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 र काइजु नम्बर 8 जुलाईमा आउँदैछ। Any one interested?
म काइजु चाहिँ हेर्न सक्छु। दान दान त मैले सिजन वान त हेरेको छैन।
ब्रो? तिमीलाई के मनै नपरेको दान दान?
मैले भने तपाईँलाई जुन एपिसोड हरियो लागेको थियो मलाई त्यो एपिसोडमा मलाई पुग्यो क्या।
मान्छेहरूको टेस्ट क्या डिफ्रेन्ट हुन्छ है। मलाई चाहिँ फेरि क्या दामी लाग्यो त्यो एपिसोड।
सबै फ्रड हो त।
तपाईँ यस्तो पनि होला, तपाईँले अब एकदम धेरै उयो हेर्नु भएको छैन नि त, त्यो भएर पनि हो। मलाई चाहिँ त्यही लाग्न थाल्यो क्या।
के चाहिँ?
एकदम धेरै एनिमे नै हेर्नु भएको छैन नि त तपाईँले, त्यही भएर क्या।
अँ
अनि मैले चाहिँ हेर्दाखेरि ए बिन there done that खालको के, क्यारेक्टर्सहरू स्पेसली क्यारेक्टर्सहरू चाहिँ के, त्यो भएर हो।
त्यो पनि होला। त्यो सिन चाहिँ मलाई ओभर टचिङ लागेको थियो।
अहिले फेरि दुई तिनवटा एनिमे अहिले हेर्नु ट्राई गरेँ कि हेरे पनि। अनि मलाई सबसे फेडअप भएको भनेको चाहिँ यो हारेम ट्रोपहरू हो कि।
कस्तो आरएम ट्रो भनेको?
एउटा
हारेमको के एउटा
एउटा केटा हो भने त्यसको 5-6वटा केटी हो।
फ्यान सिम्पहरू
सबैजना केटी भयो होइन, भयोभरको सबैजना हिरोमा इन्ट्रेस्ट हुन्छ नि।
ए
त्यस्तो खालको चाहिँ म वाक्क दिक्क दिक्क भइसक्यो क्या।
ब्रो, त्यो त व्याक हो नि, कम अन यार।
मान्छेले त्यही खोज्छ।
र त त्यस्तो अझ, तर अझै पनि त्यो स्टप भएको छैन क्या त्यो ट्रोपहरू।
एउटा सुन्देरे हुन्छ, एउटा जली हुन्छ होइन, केटालाई मन पराउने। सुन्देरे चाहिँ अलिक बिस्तारै हुँदै जान्छ होइन त।
त्यस्तो होला होइन, म त डाइरेक्टै हुन्छ।
एउटा ब्लन्ड, एउटा ब्रुनेट, एउटा व्हाइट हेयर्ड,
एउटा डार्क स्किन हुन्छ
एउटा एल्फ हुन्छ होइन, एउटा प्रिन्सेस हुन्छ, एउटा एडभेन्चरर हुन्छ। ठ्याक्कै भन्दैन होइन मैले, हो कि होइन?
हो, एउटा एल्फ पनि हुन्छ हो, अनि एउटा यत्रो सानो पनि हुन्छ, सानोमा चिबी लली हुन्छ।
अँ, एउटा एल्फ पनि हुन्छ। अँ, सानो लली पनि हुन्छ होइन। अनि उयो पनि हुन्छ क्या, के भन्छ त्यसलाई, रेस्क्यु क्या, अब स्लेब भएको जस्तो दुःख पाएको अनि ललीले त्यसलाई बचाएको, त्यही त हो नि अब युजुअल स्टोरी हो।
ब्रो, तर होइन, what is up with यो पिपल एन्ड लोली के यार, what the fuck यार, weirdest shit हो यार त्यो त।
एनिमे विबहरू खासमा अलिक वियर्डै हुन्छ हौ ब्रो यार।
यो एनिमेको उयो नै हो क्या त्यो क्या। अब अहिले चाहिँ अब अलिक रोमान्समा नि जस्तो पनि फोकस गर्छ, नत्र एभ्री एनिमेमा त्यो एउटा हुन्छ क्या, बिग सिस र लिटल सिस्टर त्यो क्यारेक्टर हुन्छ क्या। कतिको याद गर्नुभएको छ तपाईँहरूले होइन?
कस्तो अरे?
एउटा बिग सिस्टर हुन्छ, एउटा लिटल सिस्टर पाराको क्या। अब त्यो तिनीहरू रिलेटेड नदेखाए पनि
ए ओके ओके।
हुन्छ क्या, त्यस्तो खालको क्यारेक्टर्स हुन्छ क्या।
ए
एउटा बिग सिस हुन्छ, एउटा चाहिँ लिल सिस खालको हुन्छ।
मैले त यार खै अस्ति भर्खर डेभिलमेन सकाएँ, ठिकै लाग्यो। अब के हेरौँ के हेरौँ भइरहेछ। अब त्यो फायर फोर्स हेर्छु होला। वान पिस त हेर्नै सकेको छुइनँ यार।
धेरै लामो भयो क्या, टु लङ भयो क्या, ड्र्याग आउट भयो क्या।
किजारूसँग परेको यताउति क्लिपहरू देखिरहेको छु, त्यही पनि हेर्नै मन लाग्दैन हौ।
तपाईँको भ्याउनु भयो काइदोको सिन, काइदोको आर्क
कहाँ भ्याउनु त्यो मुला लुफी त्यो जसको त्यो ट्रेनिङ जस्तो, ट्रेनिङ पनि के भन्थ्यो, प्रिजनमा प्रिजनर भएर बसिरहेछ।
फेरि भ्याउनु भएको छैन ट्रेनिङ
ढुङ्गा उचालेछ, 5-6वटा एपिसोडमा ढुङ्गै मात्रै उचाल्छ।
अँ भने what the fuck यार, कम अन डुड यार। त्यो दुई एपिसोडमा सकिनु पर्ने कुरा होइन, त्यो पाँच एपिसोडमा ढुङ्गा उचालेर बस्छ यार। कस्तो अचम्म लाग्छ यार।
त्यस्तै छ हौ।
त्यो भनेको क्या। अनि
वान पिसको पेसिङ हो क्या।
अब चाहिँ टु धेरै नै ड्र्याग आउट भयो क्या।
वान पिसले पहिलादेखि नै यस्तो गरा गरा हो कि हामीलाई हाम्रो स्प्यान घट्दै गएको हो कि
त्यस्तै हो त, वान पिसको एपिसोड्सहरू हेर्नु न त।
झन् वान पिसको बढ्दै गएको हो कि यो पेसिङ इस्युज के हो कि हो यार।
यस्तो पहिला चाहिँ हामीलाई
अब चाहिँ झ्याउ लाग्न थाल्छ क्या, अब अरू केही नै होइन।
मलाई त अँ यार, मैले अहिलेसम्म वान पिस मेरो फ्यान बोय भित्रको फ्यान बोयले मानेको थिएन, तर अब चाहिँ म चाहिँ वाक्य लाग्न थालिसक्यो क्या।
काइन्ड हुनेछ हो, बोरिङै भइसक्यो। मलाई सबसे अहिले गाह्रो लाग्ने भनेको वान पिसको पावर स्केलिङ हो क्या। म एकदमै अल ओभर the place छ जस्तो लाग्छ म, त्यही भएर नि मलाई झन् झन् रिस उठ्छ कि वान पिस अहिले चाहिँ।
पावर स्केलिङ त अब ठिकै छ होइन, हल्का हल्का रस रस चाहिँ भएको छ अहिले।
पावर स्केलिङ त मलाई त वास्ता छैन
रसको कुरा होइन कि एकदमै अनब्यालेन्स छ कि यो पावर स्केलिङ,
ब्रो। मलाई त हाकी ल्याएको बेलादेखि पावर स्केलिङ फक्टअप भएर मैले वास्ता गर्न छोडिसकेको क्या खास भन्नुपर्दा।
एकदमै अनब्यालेन्स वेमा छ कि यो पावर स्केलिङ कसम भन्नुपर्दाखेरि।
हाकी आएदेखि के के भयो भयो।
अनेस्टली भन्नुपर्दाखेरि अहिलेको हेर्दाखेरि जोरो घरिघरि जोरो लुफीभन्दा ओपी छ जस्तो लाग्छ, फिल हुन्छ।
ए अहिले लेटेस्ट एपिसोडमा हो कि कहिले हो जोरोले क्ल्याप खाएर त त्यसको सिपी के अरे लुसीको फेरि?
फेरि लुसीको लुसी
ल, मैले अस्तिदेखि भनिरहेको छु त, थर्ड वाचमा जोरो छ भनेर
ए हो र
अँ
तपाईँहरूले मलाई ल ल कसरी कसरी भने होइन त, मैले माङ्गामा हेरेको थिएँ क्या।
ब्रो, how is that possible यार? कसरी यार? जोरो त लाइक लुफीकै कम्पेरिजनमा आउनुपर्ने हो त होइन र
हो,
न त त्यही भएर भनेको क्या, power scaling all over the place छ क्या भनेको त त्यही भएर।
ब्रो? यो चाहिँ मलाई चित्तै बुझ्दैन यार। म त यस एपिसोड स्किप हानिदिन्छु होला यार। कहाँ त्यस्तो हुन्छ यार ब्रो, कमन it's जोरो यार।
मैले यतिकै फ्रड वाचमा राख्दिनँ क्या म,
तर त्यसले पनि अवेकन गर्छ जस्तो लागिरहेको छ मलाई लाग्छ।
हेटर होइन क्या म।
होइन भाइ, के होला, खुट्टा सुट्टा भाँच्या होला जोरोको?
कसले? होइन, लुचीको अवेकनिङ छ।
ए अनि जोरोको चाहिँ
अवेकनिङ छ।
तर
के नै जोरोको त्यही छ।
जोरोसँग ओडेनको हाकी छ यार, कस्तो त्यो एनमा के छ त्यत्रो मिहकसँग सिक्या छ।
जोरोसँग डिरेक्सन मात्र नभएको अरू सबै छ।
त्यो मुलाको त्यो कुकुरको चाहिँ हाकी के हो र?
कुकुरको लागि
त्यसको एबिलिटी कुकुर बन्ने होइन र?
कसको
लुसीको
लेओपार्ड हो।
लेओपार्ड हो।
ब्रो, सेम सिट यार, कुकुर लेपर्ड एउटै त हो त, के हुन्छ?
अवेकनिङ हुन्छ हौ त्यो अझै धेरै धेरै अब आँखा खुल्छ क्या त्यसको अहिले चाहिँ मजाले।
के हो? होइन
सारिङगान जस्तो हो क्या।
अवेकन भयो क्या अब त।
bros, I'm being for real. खासमा के हो, किनभने अवेकनिङ भनेको त इन्भाइरोमेन्ट एफेक्ट गर्ने हो नि त होइन?
आफ्नै स्टाइलको हुँदो रहेछ हौ ब्रो। युजुअल चाहिँ त्यस्तो सोच्दिन्थ्यो तर
इन्भाइरोमेन्ट वे भन्दा नि इन्भाइरोमेन्ट इन्फ्लुएन्स गर्नु सक्ने भनेको चाहिँ प्रायः जोन टाइपहरूको हुन्छ क्या, जोन प्यारामिसियाहरूको हुन्छ क्या,
ए अनि त्यसको चाहिँ के हो थाहा चाहिँ होइन?
आफ्नै हुन्छ अब।
त्यसको पनि जोन त हो नि भाइ, कुकुर कुकुर बन्यो प्यारामेसिया।
ए जोन रे लोगिया र लोगियाहरूको चाहिँ उयो हुन्छ क्या, इन्भाइरोमेन्ट इन्फ्लुएन्स गर्ने हुन्छ होइन।
अँ
अनि प्यारामिसियाहरूको चाहिँ प्रायः कस्तो हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको त्यो अब एबिलिटीको रेन्ज भनौँ न, अब उयो जस्तो बढाउने क्या, के भन्छ त्यसलाई, इफेक्ट्सहरू जस्तो बढाउने।
अँ
सपोज अब लको त प्यारामिसिया हो नि त ल त, अनि त्यसको अवेकनिङ चाहिँ अब त्यसले त्यो त्यसको रुमलाई अब उयो जसरी फ्याल्छ क्या, त्यसलाई अब ठुलो बनाउने पनि।
ठुलो बनाउने।
अनि त्यो त्यसको ब्लेडमा हालेर त्यो एनिमेटेडै छ त ब्ल्याक बेयरसँग फाइटमा हेर्नुभयो होला नि त्यो त, ब्ल्याक बेयर भर्सेस ल त।
म त हेरेको छैन भाइ।
छैन, प्रबन्ध त्यहाँ पुगेकै छैन।
त्यसमा चाहिँ त्यो तपाईँको त्यो त्यसको त्यो सोर्डबाटै त्यो त्यो रुम जस्तो फ्याल्छ क्या त्यसले, त्यो जुन त्यो रुम गर्छ नि हो त्यस्तो हुन्छ क्या।
अनि ल त्यो त बुझेँ। अनि यो लुसीको चाहिँ के हुन्छ, आफू अलिक ठुलो हुने, पावरफुल हुने, त्यति मात्रै हो?
पावरफुल हुने, अब अलिक युटिलाइज गर्नु सक्ने होला नि त, अब हुन्छ नि त त्यस के अरे बिचको
यसको मोड्सहरू थपिन्छ होला हौ।
Bro that's crazy. जोरो त
कि अब सोच्नु न, जोनहरूको त युजुअली टाइपहरू हुन्छ नि त, attack mode, beast, defense mode, खोइ कोनि के के मोड त्यसरी जान्छ नि त युजुअली।
फास्ट हुने।
I think यसमा चाहिँ एउटा सबै एकुमुलेट गरिदिएला नि त। मैले मजाले त हेरेको त छैन त, तर यस्तो बोरिङ भइसक्यो कि हेर्नु सक्ने लेभलमै छैन क्या अहिले।
न यार, माथि त बुझ्दैन यार, यो लुसी किन आएको हो, किन यसलाई किन लाइमलाइट दिएको, फेरि मैले त्यो बुझेको छुइनँ यार।
मैले पनि त्यही बुझ्न सकेको थिइनँ सुरुमा हेर्दाखेरि तर।
ब्रो ड्रिप छ नि त यार लुची, हेर्नु न त्यहाँ ब्रो।
फक that ड्रिप यार, ड्रिप पिस हो कि वान पिस हो भाइ यार?
त्यो लुची जस्तो ड्रिपी क्यारेक्टर को छ भन्नु त? अल एनिमेको one of the drippiest character हो
सिरियस छ त, मलाई सिरियस ड्रिपी लाग्छ।
ब्रो ड्रिपी त अरू कति छ कति छ नि यार भाइ, यो लुची त
एनएल एनएल छ।
लुचीको। लुचीको कुल ड्रिप छ नि त परेवा
ब्रो। इभानको हेर त, इभानको the fuck.
bro, लुचीको परेवै ड्रिप आउट छ क्या कतिहरूभन्दा बेसी क्या।
क्याबेज छ हौ बरु यार, त्योभन्दा ड्रिप त।
लुचीको परेला भन्दा हाम्रो सान्जीको परेला कस्तो छ ड्रिपी झन् आमा
क्याबेज
परेला भनेको मैले, परेवा हुँदैन परेवा,
परेवा हो, पिजन हो ब्रो।
ब्रो,
पिजन क्या, पिजन।
त्यो पिजन
पिजनले नै सुट लगाएर हुन्छ क्या अरे लुचीको। मैले राम्रोसँग मलाई याद भएसम्म
नरेश भाइ सो वियर्ड यार यस्तो कुराहरूमा कसम यार।
ब्रो ड्रिफ्ट आउट छ हेर्नु त त्यहाँ।
ए नो वे यार।
तर CP00 नै टिमै पुरै ड्रिफ्ट आउट छ यो।
ए साँच्चै त्यो अरू चाहिँ कहाँ छ त्यो जिराफहरू कहाँ? जेब्रा, जिराफ,
आउँछ नि तिनीहरू नि।
आउँछ त, छ त तिनीहरूको नै अवेकनिङ भएर आएको छ, अवेकनिङ भएको छ
काउ, तिनीहरू पनि खतरा छ अहिले
होइन।
ब्रो। यो जेब्राहरूको चाहिँ के हुन्छ अवेकनिङ? घाँटी झन् लामो हुने the fuck.
अब त्यही त हो नि अब।
काउको के हुने, लाइक टिट्स ठुलो हुने के हो? के हो त अवेकनिङ तिनीहरूको सोच न, काउको के हुन्छ अवेकनिङ? ओडा हो यार, मेन फ्रड यार कस्तो।
This blasphemy यार, यो प्रमोद दाइको वान पिस प्रतिको ब्लास्फेमी चाहिँ लास्टै भइसक्यो।
गाइज वान पिस होइन गाइज, यो लुची कुकुर यिनीहरूको हो क्या ब्लास्फेमीहरू चाहिँ हो। Ain't no way this makes any sense है। अवेकनिङ पनि हुनु अरे जोतको क्या अब हुन्न नि।
त्यही भनेको हो क्या, पावर स्केलिङ अलिकति मलाई त्यही भनेको वान पिसको मन लास्टै झ्याउ लाग्छ क्या। पावर सिस्टम चाहिँ अहिले पावर स्केलिङ चाहिँ मलाई लास्टै बिग लाग्न थाल्छ कि।
कम अन
तर मेरो goated
CP9 CP9 ए सिपी को हो? CP9 यिनीहरू होइन त्यो एनएस लौरीमा खतरा थियो क्या त्यतिखेरै, खतरा थियो त्यतिखेरै।
अँ। हो यिनीहरू।
यो लुफीहरूले बबाल ढोल हानेर गएको थियो नि त, त्यतिखेर सकाइदिनु पर्ने हो क्या। फेरि किन ल्याएको क्या? फेरि ल्याउँछ किन भन्दाखेरि हाम्रो गड जोरोलाई बोधी हान्नु रे क्या, लाइक what.
जसले चाहिँ होस् मेरो गोट हो One Piece, best show ever.
अनि भाइ तर तिमी सिरियस भएको, सिरियस भनेको कि सार्काजम हो तिम्रो?
ल वान पिस भन्दा राम्रो कुन छ भन्नु त?
होइन यस्तो मेरो लागि चाहिँ दुइटा छ क्या, लङ रनिङ एनिमे अनि सर्ट रनिङ एनिमे होइन। सर्ट रनिङमा मेरो लागि डेथ नोट गोट हो,
Death note goat.
Long रनिङमा चाहिँ मेबी वान पिस नै होला अहिलेसम्म चाहिँ, तर पछि एन्डिङमा थाहा हुन्छ। अब डेफिनेटिभ त भन्नै सकिँदैन नि त। अब कति एनिमे यति लामो हुन्छ, कति अब एकछिनमा सकिन्छ, कसरी भन्नु क्या अब। You know what I'm saying?
तर डेथ
के डेथ के भन्दै थियो भन।
के होइन,
म त पुगिसक्यो यार वान पिसले स्ट्रेट अप।
भन भन, हेर्दैनौ तिमी?
डेथ नोट पनि तर
के डेथ नोट के
के न के छ
के यो भाइले के नै रिस उठ्दो भन्न आँटेछ, भन छिटो।
के होइन, डेथ नोट ठिकै छ।
मेरो गोट डेथ नोटले जे पनि भन होइन त्यहाँ।
तर गोट, डेथ नोटलाई गोट भनेपछि चाहिँ मेरो लागि त्यो अलिक
के
त्यो
हुँदैन।
ब्रो, what you mean यार?
होइन, यो मान्छे चाहिँ त्यस्तो एनिमे वाचर होइन भनेर थाहा हुन्छ क्या।
एफएमए ब्रो, ए नो वे यार। ल तिमी भन ल, डेथ नोट कि एफएमएबी भन
डेथ नोटलाई गोट एफएमएबी एफएमएबी
ब्रो। तिमी चाहिँ हो खासमा फ्रड।
कसरी
बेसिक टेस्ट हो।
बेसिक टेस्ट यार, सेफेस्ट चोइस यार।
डेथ ल डेथ नोट एफएमएबी मान्छेलाई थाहा हुँदैन, डेथ नोट नहेरेको कोही छैन
ए नो वे यार भाइ, होइन त्यो जतिसुकैले हेरोस् न, त्यो जतिसुकैले हेरोस्, त्यो बाल भएन क्या भाइ। त्यो मेन एसेन्स हेर न, त्यो मेन स्ट्रिमको बाल भएन क्या भाइ, एसेन्स हेर्नु पऱ्यो क्या, एसेन्स।
ब्रो। एफएमएबी भन्दा मेन स्ट्रिम डेथ नोट छ क्या। अब कसरी अनि एफएमएबी चाहिँ सेफ चोइस एसेन्स पनि
बुझेनौ मैले भन्नु खोजेको?
डेथ नोट ल तपाईँको लागि चाहिँ किन गोट हो
डेथ नोट भनेको एउटा पर्फेक्ट एनिमे हो क्या।
भन्नु कसरी एन्डिङ नै पर् एन्डिङ नै सबभन्दा trash, one of the trashiest ending छ।
त्यसको स्टोरी नै बबाल हो क्या भाइ। त्यसको स्टोरी, त्यसको माङ्गाका कस्तो साइको होला त्यसो लेख्ने सोच त। आम्बो,
स्टोरी राम्रो, स्टोरी त ठिकै छ होइन, स्टोरी
त्यस्तो कसले सोध्छ क्या आम्बो।
पनि मिडै छ भने
Bro, what you mean mid यार? अम्बो, यो भाइ के भएको?
ब्रो। डेथ नोटको स्टोरी खतरा होइन नि त, डेथ नोटको क्यारेक्टर्सहरू खतरा हो क्या। स्टोरी त अब के नै छ भन्न त,
सबै खतरा हो क्या भाइ। स्टोरी पनि खतरा छ हेर होइन, दुईजनाको ब्याक एन्ड फोर्थ यस्तो माइन्ड गेम, त्यस्तो साह्रो फ्ल्यासी केही पनि छैन।
त्यो भनेको क्यारेक्टर्सहरूको इन्टेलिजेन्स हो नि त। त्यो त स्टोरी प्लट रिलेटेड त के छ र त्यो
त्यो त्यही त भन्दैछु त, प्लट मेन प्लटमा त अब मेन प्लटको एसेन्स के हो
मेन प्लटमा त त्यस्तो डिप छैन क्या अनेस्टली भन्नुपर्दाखेरि।
bro? What you mean deep छैन यार यो भाइ, कुकिङ हार्ड सिट यार, कसम यार।
छैन ब्रो प्लटमा। ब्रो सुरुको कुरा होइन, प्लटमा किन छैन भन्दाखेरि चाहिँ एलले होइन, के अरे एलले
अँ
लाइटले अब त्यसको उयोले गर्दा हो नि त।
कस्तो
कस्तो सुरुमै अब ब्रोडकास्ट भयो अरे, अनि त्यसलाई माऱ्यो अरे, त्यसले चाहिँ ठ्याक्कै कान्टोमै उयो गराएको थियो अरे क्या एलले चाहिँ अब ब्रोडकास्ट गराएको
कस्तो अरे काण्डमा ब्रडकास्ट?
त्यो सुरुमा च्यालेन्ज गर्छ नि त लाइट किरालाई, एलले च्यालेन्ज गर्छ नि त सुरुमा।
अँ
अनि त्यो लेन्ड एल टेलर कि के हुन्छ नि त त्यसमा होइन।
अँ
अनि त्यो चाहिँ अब ठ्याक्कै उयोले नै हो अरे क्या, अब त्यो चाहिँ कान्टोमै हो अरे क्या।
प्रिजनर।
अब
अब त्यो त अब लाइटको के भन्छ, एलको हार्ड गेस
त्यो छ क्या अब स्टोरी चाहिँ अनेस्टली है तपाईँले भने जस्तो पर्फेक्ट स्टोरी चाहिँ छैन होइन, क्यारेक्टर्सहरू हो त्यो थ्रिल स्टोरी चाहिँ छैन प्रमोद दाइ, नो वे।
ब्रो छ यार, कम अन यार। त्यो चिप सिन हेर न यार, त्यो चिप सिन हेर न यार भाइ, ब्याक एन्ड फोर्थ कस्तो डेन्जर छ दुईजना भाइ।
चिप्सीमा प्लटको कुरा के छ भने ल प्लट
ल हेर न, ब्याक एन्ड फोर्थ हेर न क्यारेक्टरको दुईजनाको, one outsmarting one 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 one, यहाँ हेर न, one character outsmarting the other, कति खतरा छ।
plot रिलेटेडै होइन नि त त्यो त, प्लटको त केही छैन नि त bro. क्यारेक्टर्सहरू मैले नि त्यही त भनिरहेको छु नि तपाईँलाई, क्यारेक्टर्सले गर्दा भएको हो क्या। प्लट त के छ त प्लटमा त अब
प्लट त्यही त हो त भाइ, what the fuck you mean होइन क्या? डेथ नोट त्यही प्लट त्यही होइन त, भन त ल। खै कहाँ गयो भाइ?
प्लट होइन क्या, क्यारेक्टर्सले बनाएको हो क्या डेथ नोटलाई, त्यसलाई प्लट भन्नै मिलेन क्या।
मैले भनेको चाहिँ हो त्यही त, प्लट पनि होइन यार, प्लटले गरेर क्यारेक्टर्स आयो होइन, दुइटा मिसियो, त्यसपछि गएर खतरा एनिमे भएको हो कि होइन? मैले भन्नु खोजेको चाहिँ त्यो हो क्या
तर प्लट चाहिँ त्यस्तो राम्रो चाहिँ होइन भनेको क्या मैले चाहिँ।
ब्रो।
प्लट त भन्नै पर्दा त्यस्तो।
What's you mean यार,
अन्जित दाइलाई के छ टेक? ल म रङ हुन सक्छु होइन, तपाईँको टेक के छ?
डेथ नोटमा डेथ नोट ठिकै छ हौ, राम्रै छ लाग्छ मलाई चाहिँ।
दामी छ क्या ब्रो, कम अन यार।
राम्रै छ होइन, तर गोट भनेपछि चाहिँ क्या गोटेड छ त, goated anime त होइन नि त, किनकि
गोट यार, गोटेड छ नि ल, what the fuck यार, गोटेड हो नि यार,
साइकोलोजिकलमा चाहिँ गोटेड होला, तर ओभरअल एनिमेमा चाहिँ होइन है।
गोटेड हो नि यार। त्यो त अब आफ्नो पर्सनल प्रेफरेन्स हो होइन,
होइन नि क्या
त्यही भनेको पर्सनल प्रेफरेन्समा जान्छ यार।
तर गोट स्ट्याटसमा त पर्छ नि त।
त्यो सेकेन्ड हाफले नै पर्दैन क्या ब्रो।
पर्छ।
सेकेन्ड हाफमा त ल ल ल बुझेँ मैले, ल बुझेँ मैले, सेकेन्ड हाफ त
मैले नि त्यही भनेको क्या, सेकेन्ड एन्डिङ नै तब कि एन्डिङ नै one of the trashiest ending छ होइन।
ल अलमोस्ट पर्फेक्ट त भन्नु पायो नि त।
होइन कि मोर देन सोच्नु न, आधी आधी जति नै ट्र्यास भएपछि त त्यसले अलिकति धेरै नै उ गर्यो क्या त्यो एलको।
ब्रो, एल मरेपछि सिधै डाउन हिल हो क्या, स्ट्रेट डाउन हिल हो क्या।
अँ,
तपाईँलाई नै याद छैन क्या।
त्यसपछिबाट चाहिँ भयो क्या।
तपाईँ एल मरेपछि पार्ट मलाई जहाँसम्म लाग्छ होइन, ल के हुन्छ भन्नु त एल मरेपछि?
ब्रो, मलाई याद छ यार, दुईजना आउँछ, दुईजनाले एलले छोडेको काम तिनीहरूले गरिदिन्छ।
ब्रो, दुईजनाको नामै तपाईँले अस्ति ए के रे त्यसको नाम गर्दै हुनुहुन्थ्यो तपाईँले। ब्रो यार, स्टप उयो क्या, प्रब्लम त्यहाँ हुन्छ नि।
नाम थाहा छ ल मलाई, एन र एम हो ल।
एन र एम त हो, तर फुल नेम के के भन्छ त तिनीहरूको त? अब एन एम भनेर त तिनीहरूलाई भन्दैन नि त, तिनीहरूको त नाम नै युज गर्छ नि त।
ब्रो, त्यस्तो होइन, मैले त जमानामा हेरिसकेको, मलाई लाइटको, मलाई त्यसको पनि नाम बिर्सिसकेको छु होला। के अरे, रियोजाकी होइन त्यसको नाम? त्यस्तो जमानामा हेरेको नि त, तर हेर्नु त
हो, रियुजाकी किन याद छ तपाईँलाई? किनकि फर्स्ट हाफ गोटेड थियो होइन। फर्स्ट हाफ चाहिँ म नि मान्छु, वान अफ त्यतिमा एन्ड भएको भए Death Note one of the best show नै हुन्थ्यो होइन।
पख अर्को पख है, होइन पख है।
फर्स्ट हाफमा एन्ड भएको भए त्यो त्यसरी मिलायो, तर सेकेन्ड हाफले गर्दाखेरि चाहिँ त्यो उयो नै छ क्या अब हुन्छ नि।
तर गोट स्ट्याटसमा चाहिँ पर्छ है गाइज, don't stop क्यापिन यार। डेथ नोट त पर्छ यार गोट स्ट्याटसमा यार।
मैले पर्छ भनेकै छु, पर्दैन भनेकै छुइनँ नि। तर तपाईँले अब उयो अब भने मैले अघि तपाईँले के भन्दाखेरि चाहिँ मेरो टेक चाहिँ के छ भनेर तपाईँले भन्नुभएको थियो नि त त्यसमा। मैले चाहिँ मेरो टेक चाहिँ त्यसरी त्यो भनेर डिफेन्ड गरेको क्या। मेरो लागि चाहिँ किन डेथ नोट चाहिँ अब मलाई अब ठिकै लाग्छ भनेर चाहिँ।
तिमीले मिड भन्यो क्या डेथ नोटलाई, त्यही भएर म I'm hurt
मैले मिड त भनेको, प्लट चाहिँ मिड भनेको काइन्ड त्यो मान्छेले हाइपअप गरे जस्तो चाहिँ त्यो डेथ नोट त्यस्तो डिप चाहिँ छैन भन्नु खोजेको मैले।
bro. तिमीले गोट भन नि त भइहाल्यो नि, त्यो अलिअलि फ्लस त भइहाल्छ नि।
हो, मैले ल मैले मेरो टेक दिएको हो नि त।
साइकोलोजिकलमा चाहिँ हो।
मेरो लागि चाहिँ त्यो त्यसैले चाहिँ हुनु सक्दैन भनेर क्या अब, किनकि सेकेन्ड हाफ
सर्ट एनिमीहरूमा तिमीहरू अब 20-25वटा सकिनेमा तिमीहरूलाई गोट कुन लाग्छ? मलाई चाहिँ डेथ नोट लागेको जस्तो क्या।
डेथ नोट कतिवटा एपिसोड छ र?
म्याक्स म्याक्स 35 त्यस्तो होला, 40।
त्यत्रो धेरै छ र त्यो?
ब्रो, कहाँ धेरै हो यार 40 भनेको।
एफएमए पनि 62 मात्रै त हो।
फर्गेटेबल छ क्या सेकेन्ड हाफ चाहिँ।
एफएमए पनि सानो एनिमे कन्सिडर गर्न सकिन्छ,
अँ, 62 त छ त्यो पनि।
सानो एनिमे कन्सिडर गर्न सकिन्छ। तिमीहरूलाई चाहिँ
सर्टमा त मेरो लागि त जिटिओ नै हुन्छ हौ अनेस्टली।
जिटिओ क्लासिक
अँ, मेरो त गोटै हो यार, मेरो लागि गोट टिचर ओनिजुका।
जिटिओ छ, अनि अरू कुन अरू पनि छ हौ त्यो त्यही जमानाको एनिमेहरू क्या सर्टहरूमा।
तर गाइजहरूले हेरेको छ भाइले गोल्गो 13 हेरिसकेको छैन?
के चाहिँ
गोल्गो 13 भन्ने एनिमे।
के पो हुन्छ त्यसमा?
हिटम्यानको बारेमा हो।
छैन होला।
छैन?
नोइसको
ड्याम यार, गाइजहरूले हेरेको छैन रहेछ यार, कति गोल्गो 13 क्या कुल छ यार।
मैले त हेरेको छैन।
यस्तो स्नाइपर हुन्छ, यस्तो स्नाइपर हुन्छ, कहिले मिसै गर्दैन कि। वान अफ the
हाम्रो त्यो जस्तो हो क्या हो, के अरे त्यो अस्ति आएको थियो स्नाइपर एउटा खतरा, के के हुन्छ र त्यो त्यसमा चाहिँ?
को आएको थियो? त्यही हो क्या, उसको नाम, उसलाई हिटम्यान हो होइन, अरूले गर्नु नसक्ने काम त्यसलाई हायर गरिराखेको हुन्छ।
साकामोटो जस्तो
त्यस्तो होइन, यो त लिटरली स्नाइपर हो क्या ब्रो, लङ रेन्जदेखि हो क्या।
Just sniper.
Sniper तर यस्तो हरिप के हुन्छ नि, एउटा बुलेट प्रुफ ग्लासवाला ऊ हुन्छ क्या, अपार्टमेन्ट हुन्छ क्या, अनि त्यहाँ बस्ने मान्छेलाई मार्नु पर्ने हुन्छ क्या। अनि डिस्टेन्स चाहिँ हुन्छ क्या त्यस्तै अलमोस्ट 800 मिटर कि 1 किलोमिटर हुन्छ क्या डिस्टेन्स होइन। त्यत्रोदेखि एउटै ठाउँमा बुलेट दुईवटा हो कि तिनवटा बुलेट हानेर मारिदिन्छ यार, सिसा फुटाइदिन्छ क्या त्यसरी।
त्यो रिकोसे हुन्छ कि हुँदैन, रिकोसेट गर्छ कि गर्दैन भित्ताहरूतिर हानेर क्या।
त्यस्तो नि गर्छ कहिलेकाहीँ।
ड्याम, त्यो चाहिँ मलाई ओभर कुल लाग्छ यस्तो स्नाइपरहरूको चाहिँ क्या।
गोल्गो 13 दामी छ। इच एपिसोड आफ्नै ऊ हो, आफ्नै एन्थोलोजी जस्तै हो, कन्टिन्यू गरिराख्नु पर्दैन कि हेर्नु पर्दैन, रमाइलो छ।
अस्ति ट्र्यास एनी भन्दाखेरि त मैले त बाँकीलाई भन्नु चाहिँ भने होइन, तर मैले टोकियो रिभेन्जेस भन्नै बिर्सिरहने। ट्र्यास एनिमे यार, छ्या।
टोकियो
केटाहरूलाई के टोकियो रिभेन्जर्स भन्नु, केटाहरूलाई के लाग्छ यो क्राई बेबी खालको एमसीहरू के?
त्यसो प्लटमा डिपेन्ड गर्छ है।
को क्राइबेबी
योमा टोकियो रिभेन्जर्स पनि त्यस्तै त छ।
त्यो जस्तो इन्सफरेबल एमसी, त्यो एमसी हो र भने the fuck.
त्यस्तो हो। त्यो चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ मेरो प्रेफरेन्स अनुसार चाहिँ अब क्राई बेबी एमसी भए पनि तर त्यो प्लट अनुसारको हुनु पऱ्यो क्या। सपोज रिजेरोमा भनौँ न, अब सुबारु नि अलिक त्यस्तै हल्का इरिटेटिङ क्राई बेबी पाराकै छ नि त हल्का।
अँ, तर म त्यसको बुझ्नु सक्छु कि किनकि कति डेथ पास हुन्छ नि त, साइकोलोजिकली ब्रेक भएको।
ओ त्यस्तो खालको त्यस्तो सिचुएसन अनुसार हुन्छ क्या मेरो लागि चाहिँ। अब क्राई बेबी भए पनि अब
उम्, म त्यसलाई चाहिँ क्राई बेबी त भन्दैन यार, त्यस्तै त धेरै नै गरेको हो। जस्तै कि अब ब्लिचको इचिगो के लाग्छ केटाहरूलाई त्यो के
ओरे हिमे
वारी वारी मात्र भन्दाखेरि के लाग्छ केटाहरूलाई, हो त्यस्तै त्यस्तै होला कि
वारी तर त रुँदैन नि त,
रुइराखेको हुन्छ जस्तो लाग्छ त।
खासै त रुँदैन हौ त्यो। आमामा त्यो टोकियो रिभेन्जको त कति रुन्थ्यो यार, होली सिट। हाम्रो देकु पनि रुन्छ आम्मा,
तपाईँको कोट होइन।
देकु रुन्छ, तर देकुको त त्यही छ नि त, क्यारेक्टरै त्यही छ नि त।
देकु तर मेहनती पनि छ नि त।
तर उयो यस्तो हो क्या, टोकियो रिभेन्जर्स पनि क्यारेक्टरै त्यस्तो देखाउनु खोज्यो नि त। एउटा झुसे पुसे हुन्छ नि त त्यो, फाइटर होइन नि त त्यो त, झुसे पुसे। तर अब स्ट्रगल गरेर भए नि, गिभअप नगरेर भए नि त्यसको साथीहरूलाई बचाउनलाई त्यसले अब त्यस्तै डिप मिनिङ राख्नु खोजेको छ नि त त्यसको नि। तर चाहिँ टोकियो रिभेन्जमा चाहिँ अब त्यो एनिमे नै अलिक अलिक राम्रो नभएर भनौँ न, it doesn't help क्या त्यसले गर्दाखेरि चाहिँ क्या त्यो केसलाई चाहिँ हुन्छ नि अब।
मा यो टोकियो रिभेन्ज गरेर मलाई पिटिएसडी यस्तो डेन्जर भएको छ कि त्यो नयाँ आएको छ नि एउटा विन्ड ब्रेकर भन्ने, म त्यो पनि त्यो एक एपिसोड पनि हेरेको छुइनँ क्या, मलाई डर लागेर क्या त्यस्तै हुन्छ भनेर।
अँ,
त्यो त विन्ड ब्रेकर चाहिँ कस्तो छ भने stories all style no sustenance खालको छ है त्यो चाहिँ।
त्यसमा त विक चाहिँ छैन।
ब्रो सेम सिट हो क्या यिनीहरू आजकलको।
स्टोरी केही छैन तर फाइट सिन्सहरू चाहिँ ओ एकदम हरिक छ है, मजाको छ।
यिनीहरूलाई क्रोज जिरो नै जस्तै गर्नु पऱ्यो भने क्रोज जिरो केही रिमेक गर्नु नि त, भइहाल्यो त। The fuck, हावामा टाइम ट्राभल एलिमेन्ट हालिदिएको छ, सुहाउनु नदौनु है। आमा छ्या।
त्यसले गर्दाखेरि चाहिँ हो क्या अब हल्का ग्याङ त्यो रिलेटेड नै होइन, तर त्यसले चाहिँ अब त्यसको के भन्छ त्यसलाई, ताकेमिचीले चाहिँ त्यसको अब स्पिरिटले गर्दाखेरि युनाइट गरेको होइन, अब कङ्केयर गरेको त्यो के हाई स्कुललाई त्यस्तो भएको भए I think त्यो क्राई बेबी भयो नि त्यो मान्छेले पचाउँथ्यो होला क्या।
अँ भने टाइम ट्राभल रे के रे,
तर त्यो चाहिँ अब टाइम ट्राभलले त्यो स्टोरी नै सिट भएर चाहिँ त्यो अलिक मान्छेहरूलाई नि अलिक उयो भएको जस्तो लाग्छ क्या मलाई। तर मान्छे कतिजनालाई त राम्रै लागेको छ है फेरि त्यो।
मलाई त कसम ढाँटेको होइन क्या भाइ। त्यो मलाई के लाग्छ थाहा छ,
त्यहाँबाट थाहा हुन्छ क्या मान्छेको पर्सनल प्रेफरेन्स हो।
त्यो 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 दुईजना छ नि क्यारेक्टर क्या, त्यो ड्राकेन र के अरे त्यो
माइकी।
त्यो दुईजनाको सिम्प हो क्या त्यो, अरू सब केही होइन त्यो अरू माइकी र ड्राकनको सिम्पहरू। कहाँ गयो अन्चेल
यही छ ब्रो।
ब्रो? अब तिम्रो रेकमेन्डेसनको पालो आएर आजको एपिसोडमा अन्तिमतिर भइसक्यो हामी। What would you like to recommend?
पुगिसक्यो ड्याम, एप सकिसकेको हो।
अँ यार
कति चाँडो यार आज।
यति फास्ट
चाँडो भएर 1 hour 30 minute भइसक्यो त फक।
ड्याम, टाइम गएको थाहै भएन त।
कुरा रमाइलो भयो नि त।
केटाहरूको डेथ नोटको डिस्कसनले गरेर
त्यो त 5 मिनट्स मात्रै भएको थियो होला।
हिटेड डिबेट हुँदै थियो त्यो एकछिन त।
हिटेड थिएन, के हिटेड थियो र त्यो?
सानोतिनो सानोतिनो कुकिङ हुँदै थियो त्यो एकअर्काको, सानोतिनो कुकिङ सेसन चलिरहेको थियो त त्यति बेला।
थिएन
होइन, म त फ्याक्ट्स मात्रै बोले मैले।
भाइ, झापाली हो नि त
फ्याक्ट्स, स्पिडिङ फ्याक्ट्स।
जस भाइले नि देख्नुलाई गोठ साइजमा राख्छ भइहाल्यो नि। मैले त्यति मात्रै सुन्न चाहेको थिएँ।
मैले चाहिँ खासमा त मैले त्यसको बारेमा भन्दै भन्दैन थिएँ क्या, प्रमोद दाइले आफै कोटाएको हो क्या।
के चाहिँ ओए तिमीले सुरुमा यस्तो भन्यो डे भन्यो होइन, मैले सुनेँ, अनि त्यहाँबाट ओए छिटो भन के भन्न आँटेको थिएँ भन्यो नि, होइन के होइन भन्यो नि, डेथ भन्यो त्यसपछि क्या।
मैले के भन्नु लाग्यो डेथ नोट।
अनि होइन तिमीले के भन्न आँटेको छिटो भनिहाल भन्यो नि, त्यहाँबाट सुरु भएको।
त्यही मैले नराम्रो त बनाएन नि त, हल्का क्याजुअल भ्युवर्सहरूकोले चाहिँ मलाई चाहिँ त्यस्तो फिल हुन्छ भनेको क्या अब।
क्याजुअल भ्युवर यस्तो डेथ नोट कस्तो बेला आयो भने होइन,
डेथ होइन, डेथ नोट हेर्ने।
एकदमै एनिमेको त्यो भएको थियो क्या त्यतिखेर, लाइक के भन्छ त्यसलाई, एक्सपोजर डेन्जर भएको थियो क्या नारुटोहरूले गरेर। अनि मलाई याद छ क्या सिडीहरू किन्दाखेरि नारुटो सँगसँगै डेथ नोट होइन, अनि ब्लिच र त ब्लिच अनि यिनीहरू आउँथ्यो क्या त्यतिखेर।
मेरो फर्स्ट एनिमे नै डेथ नोट हो त अनि।
आउने भनेको सिडी एनिमे तिनवटा चारवटा मात्रै थियो, वान पिस पनि आउँदैन थियो त्यो बेला है by the way. Bleach Naruto Death Note आउँथ्यो प्रायः। अनि मान्छेहरूले एनिमे भनेको यति तिनवटा मात्रै हेर्न पाउँथ्यो क्या।
यो कारणले चाहिँ हो क्या एकदमै एक्सपोजर भएको डेथ नोटले, कज नारुटोहरू त सकिनै होइन, डेथ नोट त्यही बेला सकिसकेको थियो होइन त। त्यो कारणले हो क्या डेथ नोट चाहिँ ओभर क्याजुअलले पनि हेऱ्यो होइन, हार्डकोरले पनि हेऱ्यो, त्यस्तो भएको हो क्या। तर मलाई चाहिँ मान्छेहरूले होइन क्याजुअल जतिसुकै जेसुकै हेरोस्, तर डेथ नोट चाहिँ वान अफ the best हो क्या मेरो लागि चाहिँ। त्यस्तो खतरा लाग्छ मलाई प्लटहरूदेखि लिएर सब कुरा क्या। अहिलेसम्म पनि I stand firm यो कुरामा चाहिँ,
कुन कुरामा?
यो डेथ नोट मेरो लागि गोट भनेर।
तर तपाईँले खासै धेरै हेर्नुभएको छैन नि त, त्यो भएर पनि हो।
होला होला, डेथ नोट सर्ट एनिमेहरू मैले खासै धेरै हेरेको छुइनँ होइन, हेऱ्यो भने मेरो पछि पर्सपेक्टिभ चेन्ज हुन्छ होला, तर अहिलेसम्ममा चाहिँ डेथ नोट हो।
उम्, उम्, उम्,
तर हुँदैन पनि होला हौ, खोइ त यार, त्यस्तो सर्ट एनिमे खतरा भएको भए त सुनिहाल्थेँ नि मैले।
त्यो नि हो हुन त।
के चाहिँ छ हौ 20-25 एपिसोडमा खतरा अहिलेसम्म आएको लाइक।
तर यस्तो हो, तपाईँले खतरा भन्नाले कस्तोलाई चाहिँ खतरा भन्नुहुन्छ भन्ने कुरा हो क्या।
अब डिपेन्ड्स क्या, अब जतिसुकै
जस्तै कि अब एक्सन मात्र हो कि साइकोलोजिकल हो कि कमेडी हो कि, कमेडीहरू हरियो हुन्छ अनेस्टली भन्नुपर्दाखेरि त।
त्यो त डिपेन्ड्स, अब सबै अब बिट अफ एभ्रिथिङ पनि हुनसक्छ होइन। अब एक्सनमा त I don't थिङ्क है, त्यो अब त्यो सोलो लेभलिङ जस्तै मात्रै भएछ, ब्रेनलेस भइहाल्यो नि,
उम्, उम्। ए साँच्चै सोलो लेभलिङको कुरा गर्दाखेरि के मैले एउटा पढ सुनिरहेको थिएँ कि, अनि त्यहाँनिर एउटा क्वेसन थियो कि जिन्वु र गोजोमा कसले धेरै अरा फार्म गर्छ भनेर थियो कि क्वेसन।
त्यस्तो हो क्या। के भयो ब्रो? जिनवुले फार्म गर्छ बेसी होइन त?
गोजोले भनेर भन्दै थियो त्यो कसले।
गोजोले फार्म गर्छ हौ अरा त बेसी।
मलाई जिनवुले गर्छ जस्तो लाग्यो यार।
ब्रो त्यो टोजीसँगको त्यो वाकदेखि लिएर होइन, गोजोको त्यो के भन्छ त्यसलाई, अरू धेरै छ क्या त्यसको, यो है मदेखि लिएर होइन, आइड विनदेखि लिएर होइन, त्यो सुकुनाको ढाडमाथि बसिदिने,
त्यो पछि त्यो पछि under the heaven I alone am the खै अनोड वान कि के वाला।
त्यो त
स्ट्यान्ड I'm the chosen one कि त्यस्तै केदेखि लिएर होइन।
जिनुको के के थियो कम्पेयर गरौँ न, जिनुको चाहिँ के के थियो?
जिनु त
जिनुको तपाईँको त्यो ननसलेन्ट भएर फालेको वाला होला, सोर्डले
त्यो
नन्सलान्ट मात्रै हो।
मारेको।
चाहिँ लास्ट इस्यु त ओभर फार्मिङ थियो यार, कसम यार,
त्यो अरा फार्म भयो।
त्यो चाहिँ लास्ट इस्यु त ओभर फार्मिङ थियो होइन। अनि अरू पनि थियो बसहरूमा, त्यसको के त त्यो आर्मीहरू
अँ, बुझेँ बुझेँ, त्यो अर्कोवाला एपिसोडमा छ।
अर्कमा बुझेँ नि मैले भनेको।
यस्तो हो, जिनुले चाहिँ अब त्यो ननसलान्ट होइन त्यस्तो पारामा अरा फार्म गर्छ। गोजोले चाहिँ अब हुन्छ नि त, अब एरोगेन्स पनि छ क्या एउटा सर्टेन लेभलको, नराम्रो चाहिँ भने होइन, तर त्यस एरोगेन्स छ नि त त्यसको क्यारेक्टरले, हल्का एरोगेन्ट क्यारेक्टर छ नि त त्यसको,
त्यो चाहिँ मलाई गोजो दामी लाग्छ यार, मलाई फेरि त्यही कुरा दामी लाग्छ क्या गोजो क्या, reminds me of Devil May Cry 3 को डान्टे क्या
अरा फार्म चाहिँ त्यसकै बेसी छ।
तपाईँको पाउनु भयो त अहिले त्यो तपाईँकोले खोजेको नान्टे त?
ब्रो। यो डेभिल मे क्राई डान्टे भएन यार,
किन र?
यो लेडी मे क्राई भएको छ यो एनिमे।
ए अँ साँच्ची, त्यही सुनिरहेको थिएँ मैले।
ल
अँ यार यो सकाएँ नि त मैले पुरै bro.
अँ,
It's more about lady than Dante हो। के हो के हो, रिस उठेर आउने
त्यसमाथि लेडी कस्तो ओपी बनाएको छ कि यसमा, म त्यो छक्क परेको कि।
ब्रो। त्यो ओभर त्यो यो डिरेक्टर त फेमिनिस्ट हो क्या हो, अलिकति बेसी नै।
तपाईँ होइन र? तपाईँले नै उ गर्नुपर्ने हो त, सपोर्ट गर्नुपर्ने।
फक you mean यार,
ल, अघि भर्खर त्यही कुरा त हुँदै थियो एपिसोडको फर्स्टमा, तपाईँ फेमिनिस्ट भनेर।
म त होइन, I mean between.
Pro सेक्सिस्ट
के तपाईँ सेक्सिस्ट हो त तपाईँ?
महेश भाइ सेक्सिस्ट हो होइन, म चाहिँ ठिक्क बिचमा हो, म चाहिँ बिचमा ठिक्क, म चाहिँ त्यति साह्रो पनि गर्दिनँ, प्रो फेमिनिस्ट पनि होइन म।
प्रमोद दाइ प्रो सेक्सिस्ट that means है।
Bro why the fuck would I be क्या?
Pramod दाइले अघि तर प्रो सेक्सिस्ट भनेको थियो क्या। के भन्यो के भन्नु अघि होइन, तपाईँले अर्कै भन्नु खोजे होइन, तर तपाईँले चाहिँ म चाहिँ प्रो सेक्सिस्ट भन्नुभयो क्या तपाईँले।
होइन होइन होइन,
यस,
प्रमोद दाई त्यही नै हो, प्रो सेक्सिस्ट नै हो प्रमोद दाई।
प्रो सेक्सिस्ट नै हो प्रमोद दाइ।
प्रमोद दाईले चाहिँ केटी मान्छे र केटा मान्छे सेग्रिगेटेडै राख्नु खोज्नुहुन्छ युजली।
I'm just
युजली है बिआरजीमा बस्दाखेरि नि युजली त्यो सेक्सन्सहरू छुट्याउनुहुन्छ प्रमोद।
nah bro, I'm just के सेक्सन छुट्याएँ मैले the fuck?
यहाँ चाहिँ बोइज यहाँ बस्ने, यहाँ चाहिँ गर्ल्स यहाँ बस्ने,
Hell nah bro. Bro हाम्रो बहिनीहरू सब भाइ जस्तो छ यार।
CCTV check.
What you mean हौ?
What you mean?
त्यस्तै छ, त्यही छ, त्यही छ, त्यही छ।
अझै भन न त ल।
मेरो रेकमेन्डेसन है,
Yeah.
म चाहिँ एनिमे, ब्याङ्गर एनिमे रेकमेन्ड गर्छु, कोनोसुबा।
के को बारेमा? मैले सुनेको हो।
ब्याङ्गर एनिमे हो भन्छ नि, यो इसेकाईवालै एनिमे हो कि।
अँ।
अनि इसेकाईवाला एनिमे हो। अब युजली अरूहरूमा त अब सिरियसली इसेकाई हुँदाखेरि चाहिँ अब गडेसले सोध्छ क्या, के चाहिन्छ तँलाई, कस्तो खालको एबिलिटी चाहिन्छ, या सबैले ओपी खालको दिन्छ नि त युजली।
अँ।
यसमा चाहिँ अब प्लेयरलाई जबरजस्ती इसेकाई गरेको भएर तँलाई के चाहिन्छ, तँलाई यस्तो यस्तो भयो, त्यही भएर तेरो लागि जे चाहिन्छ, जे विस गर्छस् त्यो चाहिँ म पुरा गरिदिन्छु भन्छ क्या। त्यस्तो हो भने त मसँग आइज भनेर गडेसलाई पनि लगिदिन्छ कि इसेकाईमा। एकदम फन ट्विस्ट, एकदम फन ट्विस्टेड खालको, एकदम मजाको कमेडी एडभेन्चरसवाला एनिमे छ, सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ कि।
अनि त्यो जान्छ त गडेस पनि त्योसँग?
One of the best. जान्छ कि ब्रो, त्यस्तै सफर गर्छ, यति बिजोग हुन्छ दुईजनाको।
ए ओए, त्यति भन्नु पहिला मलाई त्यो टावरमा बम हानेको हानेको गर्ने भन्ने हो क्या हो?
अँ एक्स त्यो यहीवाला हो त्यो
त्यही हो।
एक्सप्लोजन हरिफ छ। I think guys everybody should watch it. म चाहिँ मोर लाइक मलाई चाहिँ कमेडी एलिमेन्ट भएको एनिमेहरू मनपर्छ कि युजली, अलिक सुहाउँछ त्यही भएर। सो मेरो रेकमेन्डेसन चाहिँ कोनोसुबा नै हो।
मलाई हेर्नु मन थियो यार यो पनि। अलराइट।
तपाईँले थोरै एपिसोडवाला भन्नुभएको होइन एनिमे, यो पनि थोरै एपिसोड त छ, तिनवटा सिजन छ जम्मा, तिनवटा हो कि चारवटा सिजन छ, 12 एपिसोड हो पर सिजन।
कति छ यसको एपिसोड? 3 सिजन्स। कहाँ देखेको थियो? म नेटफ्लिक्समा आएको छ जस्तो लाग्यो त यो एनिमे होइन अहिले।
नेटफ्लिक्समा छ र।
प्रायः सबै आइरहेको छ।
मलाई देखेको छु जस्तो लाग्यो कोनोसुबा।
नेटफ्लिक्समा धेरै आएको छ।
कहाँ देखेको मैले?
नेटफ्लिक्स अब क्रन्ची रोल हुन लागिरहेको कि के हो?
नेटफ्लिक्स ओरिजिनल त हुँदैन तर ए क्रन्ची रोल भनेको
क्रन्ची रोल हुन्छ कि के हो नेटफ्लिक्स अब भनेको कि new Crunchyroll.
हुन्छ होला। Crunchy roll नै ट्र्यास छ भन्नुपर्दाखेरि।
नेटफ्लिक्स हो फ्युचर यार यस्तो सबै कुराहरूमा। युएफसी त नेटफ्लिक्समा हुन्छ जस्तो छ अब। गाइज एनिवेज केही भन्नु छ लास्टतिर भन है ल।
पैसा हुने कम्पनीले
Everybody like, share, subscribe त्यही भन्नु छ मलाई चाहिँ।
नरेश भाइलाई
केही छैन हौ त्यस्तो मलाई त।
के होला नि प्योरहरूलाई।
भ्युवर्सहरूलाई
अँ
के भन्नु त भ्युवर्सहरूलाई म सोध्नु चाहन्छु, भ्युवर्सहरू के छ त? अघि अन्जिल दाइकै त्यो क्वेसन थियो नि, कसले चाहिँ बेसी अरा फार्म गरेछ भनेर। जिनुले कि एनिमीहरूमा दुईजनामा चाहिँ गोजो र उयोमा
एनिमेभरिमै कि दुईजनामा गोजो र गोजो र सुनु जिन्सु ए सनजिनुमा।
त्यो कमेन्ट गरिदिनुहोस्।
ल यार गाइज, आजको एपिसोड सक्यो भने पछाडि सी याल नेक्स्ट विक यार।
त्यही हो।
It's a wrap here guys.
It's a wrap. Outro बनिरहेछ।